अलिअलि मैले कोरा लगाएको कारण त्यति हो, बरु मासिन्छ सुध्रिन्न भन्नेमा छ।
कोनिकेको पुसर 12 वर्ष ढुङ्ग्रोमा राख्ने बाङ्गोको बाङ्गो।
12 मात्र अब यो 35 वर्ष भइसक्यो ढुङ्गामा राखेको। के कराएको प्रधानमन्त्री भनेर ए जाऊ ढुङ्गा बोक, पाइप बोक, उता गएर अलि पानी खुवाऊ, अनि जनताको मन भएपछि फेरि अर्को वर्ष आऊ, 5 वर्षपछि आउला मौका। यहाँ चिच्चाएर कामै छैन। कहाँ के राजा राम कहाँ गङ्गु तेली भन्छ नि,
कहाँको राजा र कहाँको गङ्गेतले
कहाँ त्यो जोडेर हिसाब कराइरहेको छ गङ्गु तेली। हर्कलाई धेरै नभन्नुहोस् बिचरा, किन जति तिनवटा सांसद छन् होइन, त्यो तिनवटा सांसद भनेको बालेनले जति मत पाएको छ नि त्यसको 1/3 तिनटै जोड्दा पनि पुग्दैन।
माया पनि लाग्छ।
धरानीहरूलाई मैले भन्दा ए तपाईँहरूले किन त्यस्तो राम्रो काम गरिरहेको मान्छेलाई किन पठाएको यता भनेर सोधेको थिएँ कि यहाँ राखेर रणाको गराएको हुनाले उतै पठाइदिएको। त्यहाँ छ भन्नलाई हामीले जानेर पठाएको भने सबै दल मिलेर पठाएको भने हाम्रो दलको क्यान्डिडेट उठाएको थिएन, हैरान गरेको हुनाले उसलाई घरतिर उतै काठमाडौँ पठाएपछि त्यहाँ आनन्द भएछ। अहिले बेखाकै के उमेरले चला आनन्द छ अरे। कसो क्युआरबाट पैसा आउँछ, त्यही भएर अहिले अझै क्युआरबाट पैसा मनकै आउँछ कि त्यो पनि सुध्रिने होइन।
मजा आउँछ। के छ यिनी सुध्रिने बाटोमा छैनन् अब यो।
अब फन्दामा कानुनको फन्दामा कुन दिन पर्छ न आफै सुध्रिन्छ, रहन्न क्या त्यो। तर सुदन किराँती त्यो अरू अरूले त्यो ध्रुवहरूले बाँकी राख्छ त्यहाँ भनेको त्यो त देश खाएर शेष परेकाहरू गएका छन् क्या त्यो भित्र।
सकिन्छन् भनेपछि हर्क साम्पाङ सकिन्छन् अब।
त्यो हिसाबले त अरूभन्दा जथाभावी बोले पनि अरूभन्दा चाहिँ आला काँचो त हर्कै हो कि त्यहाँ जो गएछन् नि। सक्छ ध्रुवको अगाडि, सक्छ अर्को सुदनको अगाडि कसैले? यो प्रचण्डलाई त रिगाउने, ओलीलाई त रिगाउने गएको छ नि त्यहाँ, हर्कको पछि लाग्ला भनेर मलाई रत्ती लाग्छ। तर अब पदको लागि गएका हो नि, पद नपाएको दिन त रहन्न नि। एउटा तुरुपको पत्ता फालिदिएर सबैलाई हङ्गामा, उसले बोल्ने पनि हङ्गामा छ, नबोले पनि हङ्गामा छ। बोलका बोल भने बोल्दै यस्तो हङ्गामा हो।
हजुर।
यहाँ मात्र होइन, भारतमा पनि हङ्गामा छ, विश्व बेलायतमा पनि हङ्गामा छ अहिले
हङ्गामा छ भारत। के भन्दैछन् भारतले त्यहाँनिर? तपाईँले त अब नजिक।
होइन। अब भारतमा त बालेनको जस्तो त्यहाँ पनि अहिले कङ्क्रोच पार्टी भन्ने एउटा आएको थिएन, बबाले गरे युवाहरूले, त्यो यहीँको जयन्ती जस्तै हो त्यो पनि होइन।
हो।
अब बालेन त उनीहरूलाई एउटा आइडल भइसक्यो कि बालेन जस्तोले देश गर्न सक्छ हामी सक्दैनौँ भन्ने आइरहेको बेलामा केही कुरा भनिदिँदाखेरि भारतमा नि बालेनको विरोध होइन कि समर्थनै देखिन्छ क्या अहिले।
तर बालेनले बोल्नै नहुने कुरा बोले प्रधानमन्त्रीले भन्ने कुरो छ।
होइन, त्यस्तो छैन, एकदम एकदम त्योभन्दा अर्को उपायले भारतसित कुराकानी स्टार्टै हुँदैन भन्ने उसको जुन डिप्लोमेटिक छ नि, यो हेर्दाखेरि तपाईँलाई चाहिँ राजनीतिक दृष्टिकोणले हेर्दा यो भित्रका मान्छे चिच्याउँछन् कराउँछन् भन्ने एउटा पक्ष छ, जे गरे पनि कराउँछन्।
हजुर।
यहाँ हामीले चाहिँ 35 वर्षदेखि चिच्याएको बाहेक केही देखाएको छैन। प्रतिपक्षको काम विरोध गर्ने हो। यहाँ कुनै विपक्षी छैन, यहाँ प्रतिपक्षै छैन, यहाँ विरोधी छ कि। विरोधीहरूले कराउने जसै पनि कराउँछन्। कतिपय कुराहरू कस्तो छ भने भारतसितको सिमाना एकदम अन्धराष्ट्रभक्तिको हाम्रो युवाहरूलाई पिलाएर राजनीति दोहन गर्दै आएको छ नि, त्यसलाई करापै चुडाल दिएको हुनाले अब त्यो दोहनको बाटो पनि बन्द भयो भन्ने रोदन चाहिँ छ।
हजुर। अब चाहिँ सिमाना मिचिएको कालापानी लिम्पिया धोरा लिपिलो फिर्ता ल्याउँछन् कि भनेको यिनले त देशै बेच्न लाग्यो भनेर रोइलो छ संसदमा।
होइन, अब त्यो तपाईँले यसलाई राजनीति अथवा प्राविधिक कुरा गरेका कुरा चाहिँ नि अब वार्ता चाहिँ गर्नुपर्छ ठोस रूपमा। आजसम्म भारतले वार्ता गर्नै मानेको छैन।
हो।
अब होइन, किन मानेन भने यी सबै भारतको चाकरी गर्दै तलुवा चाट्दै होइन गोडा मिच्दै प्रधानमन्त्री बनेका। यो पहिलो प्रधानमन्त्री जो भारतले कुनै पनि प्रभाव नपारिकन देशमा प्रधानमन्त्री भए। अहिलेको सरकार र पहिलाको सरकारमा फरक छ,
हजुर।
बुझ्नु न। भारतको पनि पहिलाको छैन, पुरै पहिलाको सरकारहरू अर्कै दलका थिए। हामी यहाँ लोकतन्त्र आउँदा गणतन्त्र आउँदा भारतमा अर्कैको सरकार थियो, जो चाहिँ नि नेपालको सनातनी व्यवस्था, नेपालको संवैधानिक राजतन्त्र नरुचाउने, भारतको दबावमा राख्न खोज्ने। त्यसबाट अहिले त्यो सरकारहरू बीजेपीको सरकार आएपछि नेपाल चाहिँ नि भारतको पनि गुरु राष्ट्र हो भन्ने मान्यताको सरकार छ क्या त्यहाँ। गुरुले गुरुको कुराहरूमा चाहिँ नि नजरअन्दाज गर्न सक्ने अवस्था अहिले छैन। त्यसमाथि जनताले आरी घोप्टे भोट हालिदिए,
हाँडी घोप्टे पुरै।
आरी घोप्टे भन्छ नि, क्लाउड बस्टिङ भएको छ यहाँ। क्लाउड बस्टिङमा को को बगाएर बग्यो, कोही लद्रियो, कसैको घर डुब्यो होइन। त्यति मात्रै त्यसमा थप चाहिँ नि बुलडोजर हालिदिएर सफा बनाइदिएको छन्। अब धेरै बुलडोजर, यसलाई मैले के भन्छु, यो बुलडोजर सरकार पनि हो।
पहिला बुलडोजर मेयर, बुलडोजर प्रधानमन्त्री बनेको अहिले।
अहिले ठिक छ, लय ठिक छ सरकारको,
त बुलडोजरलाई एकदम एकदम गर्नुपर्ने, यो गर्नलाई नगर्ने गरेन भने त हामी फेरि विरोध सुरु गरिहाल्छौँ।
मजाले होइन त?
किन यही गरेर पठाएको नि, जसको जे म्यान्डेट छ त्यो गर्ने, गर्न सकेन भने छोडेर जाने।
तर के बोले, कुन अर्थमा बोले भन्ने कुरो जनताले बुझेनन् मजाले। तपाईँले आज स्पष्ट भाषामा बुझाइदिनु पर्यो।
जनताले बुझ्दैन त्यो। हेर्नुहोस् अब
नेपालले पनि धेरै ठाउँमा भारतको सीमा हामीले पनि मिचेका रहेछौँ भन्नुभयो प्रधानमन्त्रीज्यूले।
हो त तपाईँ होइन तात्पर्य गएर हेर्नु होला, तराईमा धेरै ठाउँ त्यस्तै छ, वारिपारि।
यसको तात्पर्य के हो त? यसले के
म त तराईको मान्छे हो नि, होइन छ त, भारतको यता आएर बसाएको छ, यताको उता आएर बसाएको छ।
हो? मिचेकै हो त नेपालले? होइन, त्यो शक्ति छ नेपाल भारत जस्तो शक्तिशाली देश।
ए जनस्तरमा गरिरहेको छ नि, कहाँ त्यो सेना लिएर बसाएको हो र? त्यो दुई त्यहाँको सेक्युरिटी फोर्सेस छ नि, यताको बोर्डर फोर्सेस दुइटै मिलेछ नि, त्यो अहिलेबाट होइन नि, त्यो सम्बन्ध अहिलेकोबाट होइन नि त। त्यो 10 गजा त अङ्ग्रेजको जमाना हालेको नि होइन, 10 गजा भए पनि छ त्यहाँ। नियमले के भने अन्तर्राष्ट्रिय सीमाको 10 गजाको 10 गज, 10 गजा भनेको के हो, गज 10 मिटरभन्दा अलिकति 9 मिटर होइन, 9 मिटर चाहिँ नि यता त्यो स्तम्भबाट 9 मिटर उता कुनै संरचना कुनै घर बनाउनु पाइँदैन, सबै छ त। अब त्यहीँ बिचैमै छ त घरहरू। अनि त्यो मिच्यो, कसले मिच्यो भन्दा भारतले पनि यता बस्यो। अब त्यो बोर्डरभन्दा यता बसेको नेपाली भयो, बोर्डर भयो। तपाईँले यसरी बोर्डरमा गएर थुक्दाखेरि ठ्याक्कै तपाईँ भारतमा पर्छ, भारतीयले थुक्दा नेपाल पर्छ के, त्यो त छ त।
अब
आजसम्म एउटा कुनै प्रधानमन्त्रीले हामीले पनि त मिचेको छौँ नि भन्ने चाहिँ नि कुरा मलाई थाहा थिएन भने, किनभने काठमाडौँ हुर्केको प्रधानमन्त्री हामीलाई त थाहा थियो होइन, त्यही हुर्केको हुन त ऊ पनि बोर्डरकै घर हो, पुर्खौली घर महोत्तरीको हो, उता एक दागा कि एक काँडा भन्ने ठाउँ चाहिँ नि बोर्डरकै हो।
एक डाँडा
उहाँको त्यही भए पनि त्यहीँ जन्मे हुर्कियो नि त होइन, कति थाहा पनि भएन होला, चासो पनि भएन होला। भोलि देशको प्रधानमन्त्री हुन्छु भन्ने भए चासो हुन्थ्यो होला, राजनीति गर्छु भन्ने चासो पनि थिएन होला भन्ने लाग्छ। इन्जिनियर मान्छे हो, एउटा डाक्टरको छोरा हुन् होइन, हुने खानेको भए तपाईँले उसलाई भने म प्रधानमन्त्री भएपछि मलाई थाहा भयो भनेको छ नि त। त्यहाँ किवर्ड हेर्नुहोस्, म प्रधानमन्त्री भए भनेपछि आजभन्दा अगाडिको सबै प्रधानमन्त्री विदेश मन्त्रीलाई थाहा थियो।
थाहा थियो सबै यो कुरा। यिनले आँखा चिम्ले हो जानी जानी
हेर्नुहोस्, किनभने भारतले मात्र मिचेछ भनेर राजनीति गरेर दोहन गरेर अन्धराष्ट्रवाद लगाएर गरेको। 22 ठाउँमा मिचेछ त बुद्धिनारायण श्रेष्ठहरूले आफ्नो भूमि सम्बन्धी प्रतिवेदन विभिन्न किताबहरूमा लेखेका छन्।
हो।
एउटा के भण्डारी भन्ने छ उताको सुदूरपश्चिमतिरको रतन भण्डारी, कसरी भएको छ, कसरी यो महाकाली सन्धिमा कसरी लुट्यो, जगमिन कसरी, सब लेखाएको छ नि। तर एउटा कुरा के हो भने त्यो काम चाहिँ नि नेपालले पनि त भारतमा गरेको छ भन्न साथ त भारतीयहरूलाई पनि झसङ्ग त भयो नि, ए नेपाल जस्तो फुच्चे देशले हाम्रो खाएर चाहिँ है। अब त्यहाँ रडाएको छ हेर्नुहोस्, ए हाम्रो फिर्ता ल्यायो भनेपछि त्यसमा फिर्ता पनि दे, हामीले खोजेको के हो समाधान होइन, हाम्रो लगेको मात्र दे, तिमी हामी कहाँ परेको छोड भने हो त। त्यो कुरा आज एउटा प्रधानमन्त्रीले छोटो शब्दमा भनिदिँदा यत्रो बोल बोलेन बोलेन भन्ने, बोलेपछि पनि सातो जाने, नबोल्दा पनि सातो जाने, कस्तो प्रधानमन्त्री बनाएका छौँ हामीले।
होइन, अब यही प्रधानमन्त्रीको वक्तव्यलाई लिएर भोलि भारतले चाहिँ माग्यो भने के दिने?
छ त सबै भारतलाई सबै थाहा छ। ए तपाईँ हामी काठमाडौँ बस्ने मान्छे, पहाड हिमाल मुस्ताङ बस्ने मान्छेलाई थाहा छैन भन्दैमा ताप्लेजुङ पाँचथर बस्नेलाई थाहा छ। सोध्नुहोस् न, मोरङमा अनि उता झापामा, यता चाहिँ नि तराईका सबै यो धादुसा, रूपन्देही, कपिलवस्तु, बर्दिया सोध्नुहोस्, चितवन माडीमा त तपाईँ जहिले पनि झडप हुन्छ, गाडी पनि जान्दिनँ त्यहाँबाट, हाम्रो यो ध्यान दिन्न, 10 गजामा किन ल्याइस् भन्छ।
भनेपछि प्रधानमन्त्रीले सत्य बोलेका हुन्।
सत्य होइन समाधान। अब यो यस्तो यो कल्चर राजनीति गरेर दिन गए भन्ने हो। त्यही बेलामा रवि गएछन्, रविलाई त कम प्रश्न होला त्यहाँ इन्डिया, उसले के भनेको छ रविको हेर्नुहोस्, इन्डिया जान साथको प्रतिक्रिया बडो राम्रो प्रतिक्रिया लाग्यो कि के के छ अरू थाहा छैन, एउटा लेख पनि राम्रै ठुलै लेखाएको छन् रे होइन, अलिअलि पढाएको छु लेख।
होइन,
त्यो होइन, जहिले पनि अन्तर्राष्ट्रवाद यसको एउटा देशको विरुद्धमा यताउता गरेर चाहिँ समस्या समाधान हुँदैन, प्रमाणको आधारमा समाधान गर्नुपर्छ त भनेको छ नि त।
रविले भने त्यो कुरा होइन। रवि जानुभन्दा अगाडि बालेनले चाहिँ नि यहाँ चाहिँ नि हङ्गामा मचाइदिए।
होइन, सुस्त जानुभन्दा अगाडि त्यहाँ त केही त काम त दिनु पर्ने, नभए त तीर्थासन गरेर नुहाइ धुवाइ गरेर मात्रै आउने के काम छ, दल दल भेटेर
भनेपछि बालेनले काम दिएर पठाए हुन्।
ड्युटी केही थिएन, थाहा थिएन, सल्लाहले गरेको हो कि हिँड्दा हिँड्दा ड्युटी दिएर पठाइदियो।
विपक्षीहरूले त हङ्गामा गरेका छन्, घरि कुर्सी उठाएछन्, घरि चाहिँ नि
कुर्सी त यिनीहरूले पहिले त्यो त जे संस्कार सिकेका छन् जे ज्ञान छ, जे जस्ता गुरु छन् त्यस्तै चेला भयो। यसमा पनि फेरि गुरुभक्त चेलालाई चाहिँ माने मैले, यी गुरुभक्त चेलाहरू हुन्।
त्यो पशुपतिको स्वयम्भूको जुन बाँदरभन्दा उग्रो गरे त यिनीहरूले त्यहाँ त।
स्वयम्भूको बाँदर छैन अलि बढी चाहिँ नि त महिलालाई खेद्छ, स्वयम्भूको बाँदर महिलालाई बढी खेद्दो रहेछ, हेर्दो रहेछ क्या त्यहाँको बाँदरले।
संसदमा चाहिँ
संसारमा अब महिलाले अब पुरुषलाई खेद्दो रहेछ कि
उल्टो ठ्याक्कै।
त्यो देखियो
बडो गजब कुरा उठाउनु भयो तपाईँले।
होइन, देखियो होइन, उठायो होइन, तपाईँले पनि देखेछ, तपाईँले त्यो ध्यान नदिएको होला। फोकस मैले हेर्दाखेरि तपाईँले जब जोड्नुभयो पशुपतिको बाँदरमा उहाँको बाँदर फरक त फरक।
हङ्गामा छ अहिले, केही हुन्न।
ए केही होइन, यस्तै अलिकति मलाई के चिन्ता लाग्यो भने त्यत्रो करोडौँ खर्च गरेर भर्खरै कुर्सी सुर्सी टेबल सेबल ल्याएको त्यो भए चाहिँ गधाहरूले भन्ने मात्रै हो।
गोदाहरूले हर्क साम्पाङ होतियार प्रधानमन्त्री भन्दा गीत गाउन भ्याए त तिनले गिटार बजाएर
गीत त पहिल्यै गाएको गाई हो।
प्रधानमन्त्रीलाई होतियार भने।
धरानेहरू पनि खत्तम होइन, जनजाति खत्तम, मुसलमानलाई फेरि ल्याउँछ, उसलाई पहाडियालाई फेरि ल्याउँछ भन्ने गीत त पहिला पनि गाएको थियो।
हो
तर अब अहिले सांसद भयो त्यही गीत घाँडो हुन्छ कि जे लेखाएको छ नि यही सबै घाँडो हुन्छ
होइन, गीत कस्तो लाग्यो प्रधानमन्त्रीबारे हर्क साम्पाङले बनाएको?
होइन। म त्यो सुन्दै सुन्दैन, तपाईँहरूले चाहिँ नि अलिकति यो भाइरल गराउनु सुन्नु चाहिँ मलाई छैन।
सुन्नु भएन? छैन।
म त त्यो देशको जनताको अहितमा छ भने मेरो काम चाहिँ नि त्यसलाई चाहिँ नि सबैलाई यस्तो छ है भनेर देखाउने मात्रै, मेरो काम अरू केही पनि छैन।
होइन, प्रधानमन्त्री खोइ कि खोइ भन्दै रोइ कराई गर्ने हर्क साम्पाङ प्रधानमन्त्री आउनेलाई टाप कसेछन् अनि उल्टो होतियारा भनेर भन्दै लेख्दैछन् त त्यहाँ।
म यस्तो छ, अब प्रधानमन्त्रीले सरप्राइज दिएर टाप कस्या, टाप कस्दैन थिए, आउँछ भन्ने थाहा भएको भए होइन। प्रधानमन्त्री आउँछ भन्ने कसैलाई पनि थाहा छैन त्यहाँ। अब प्रधानमन्त्रीले एउटा सामान्य सांसद जस्तो नियमपद्धति हात देखाएर बोल्छ भन्ने सभामुखलाई पनि थाहा छैन। त्यो हो यो अहिलेको प्रधानमन्त्री एक किसिमको तपाईँ कसैले अनुमानै गर्न नसक्ने प्रधानमन्त्री हो फेरि।
है।
अब त्यो नियमवादी सांसदले गर्दाखेरि के हुन्छ भने तपाईँले जहाँ बसे त त्यही कुर्सीबाट बोल्ने हो नि। सभामुखले बाध्य भयो प्रधानमन्त्री हुन हात उठाएको छ, आजसम्म नेपालको इतिहासमा भएको छैन, अन्य विदेशको कुनै पनि संसदीय व्यवस्थामा पनि भएको छैन। अन्त अब रोस्टम दिनु पऱ्यो नि होइन, सल्लाह गरी दिनु मिल्यो कि नमिल्यो। अरूलाई पनि रोस्टम दिएको त होइन, अरूलाई त्यहीँबाट बोल्ने नियम थियो नि हात यसो गर्नु भने।
हजुर।
अनि गएर बोल्दाखेरि जे जे कुरा उठाएको थियो मोटामोटी 7-8 मिनट बोलेर त सबै सक्यो। पहिला पहिलाको 1.5 घन्टा 2 घन्टा के के आदर्श के मिर्च मसाला तेल धसेर क्रिम सिरिम धसेर बोल्थे होइन। अनि फाट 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 1 2 3 4 5 6 7 टेक्निकल मान्छे इन्जिनियर मान्छेले जसरी बोल्नुपर्छ बोलिदियो
अब 9 मिनट बोल्दा यस्तो हङ्गामा, पहिला जस्तो 1-1 घन्टा 2-3 घन्टा बोल्यो भने के हुने हो?
होइन। त्यो भए त मान्छे निदाइसक्छ के, 9 मिनटले गरेको हङ्गामा यो। यत्रो यत्रो चुनाव भयो, जम्मा 27 मिनट बोल्या हो नि। चुनाव कति बोल्यो? 27 मिनट। त्यो सबभन्दा धेरै बोलेको त्यहाँ त्यो जनकपुरमा 5 मिनट है कति।
हजुर।
त्यस कारण के भने जब तपाईँ थोरै बोल्नुहुन्छ थोरै लेख्नुहुन्छ हङ्गामा मचिन्छ के, धेरै बोल्नुहुन्छ निद्रा लाग्छ, सुन्न पनि छोड्छन्। ए हजुर,
प्रधानमन्त्रीले देश हाँक्न नसक्ने हुन्, यिनले तुरुन्त राजीनामा दिनुपर्छ भन्छन् हर्क साम्पाङ।
आजसम्म त विपक्ष विरोधीहरूले जहिले पनि जसलाई पनि राजीनामा बाहेक केही त्योभन्दा कम मागेकै छैनन् कि। मैले जहिलेदेखि यहाँ नेपालमा प्रधानमन्त्री आयो भन्ने सुनेको छु नि, 47 48 सालदेखि हो। 100 दिनसम्म माग्नुहुन्न भन्थे, अब त 100 दिन भन्ने पनि अब त्यो पुरा उहिलेको कुरा भयो। त्यो हनुमानसम्म माग्नुहुन्न भन्थे नि, त्यो पनि छैन अब।
हजुर।
अनि 100 दिनमा त अब एक महिनामा त खतम पारिदिइसकेपछि 100 दिनमा त उनीहरूलाई वैकुण्ठै पुऱ्याइदिन्छ कि जस्तो गराइदिइसक्यो कि हार्ट फेल भएर।
हर्क साम्पाङ है, यिनीहरूको के विपक्षीहरूको जान्छ?
अब तपाईँको एक वर्षमा के हुने होला?
होइन, तपाईँलाई आरोप लाग्छ हर्क साम्पाङको पछि हात धोएर लाग्यो भिम उपाध्याय भन्ने कुरो छ सामी सञ्जालतिर, किन यति साह्रो गर्नुभएको छ तपाईँ?
म थोरै राजनीतिज्ञ हो र, न दल छ न पैसा छ न म हात धोएर आएर कसको के खुइल्किन्छ। मलाई एउटा घर बसी बसी मोबाइल चलाएर केही भइहाल्छ र त हुँदैन। हुनलाई त बन्दुक हुनु पर्यो, कार्यकर्ता हुनु पर्यो, चुनावमा मैले लेखेर केही होला र कहीँ
होइन, कहिले क्युआर ग्याङ भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के
त्यो त भयो कि भयो। फेरि मेरो एउटा कुरा मेरो काम भएको कुरा मात्रै भन्ने हो।
भएको कुरा मात्रै। हर्क
त्यसलाई अलिकति तपाईँले सुन्ने वास्तै नगर्लान् भनेर सुन्ने भाषामा भन्ने हो, पढ्ने भाषामा।
भनेपछि हर्क साम्पाङले जस्तो नभएको कुराहरू लेख्नुहुन्न तपाईँ भन्दै
मेरो मनगढन्त त केही पनि छैन।
होइन? एउटा अस्ति त्यो कहाँ एउटा फेक आइडीको बालेनले यसो भने भनेर चाहिँ उसले सेयर गरिरहेको थिए।
फेरि हेर्नु, बालेनको मलाई थाहा छैन होइन, अहिले बेच हेरेको छैन। अस्ति एउटा भर्खरै ढुक्क हुनुहोस् भन्ने बाहेक त्योभन्दा अगाडि 15 दिनदेखि स्टेटसै छैन।
छैन त हर्क साम्पाङले त सेयर गरेको थिए।
सबैले हाल्छ। अचम्मै लाग्यो कि बालेनको नाममा उसको अझ भेरिफाइड एकाउन्ट भन्दै स्क्रिनसट हाल्छ। मान्छेलाई यति पनि बुद्धि छैन कि स्क्रिनसट हो कि होइन भने पेज आफ्नो पेज र प्रोफाइलमा गएर हेर्दैनन् कि। त्यो भएको भए मान्छेले त्यसरी स्क्रिनसट हाल्नु पर्दैन। डिलिट गरेको त होइन बालेनले,
होइन, हुँदा हुँदा हर्क साम्पाङले नै हाले हाम्रो माननज्यूले होइन?
हाले, दोहोऱ्याएर हाले, अरूले पनि हालेछ, पत्रिकाहरूले पनि हालेको थिए पहिला पहिला पहिला, पछि माफी मागेका छन् नि। अघि मेरो पनि बनाएर हालेका छन् 10 वर्ष अगाडिको होइन, अहिले हाले जस्तो गरी हाल्छन् के। 10 वर्ष अगाडिको कहाँ के स्क्रिनसट राख्यो होला कुन ग्रुपमा होइन। मलाई
माननज्यूले नै त्यस्तो कुराहरू सेयर गरेपछि जनताले के सिक्ने के बुझ्ने भन्ने कुरो।
सिक्ने होइन, उनीहरू सिक्ने लायक त छैनन् नि, सिक्ने लायक होइन यी नेताहरू। यी भ्रममा नपर्नु होला। यिनीहरूलाई हामीले कोर्रालाई सच्याएन भने यिनीहरूले हामीलाई, हामी सिक्ने लायक छैन। खालि अब यिनीहरूबाट सिक्ने भनेको घृणा हो।
अनि त्यसो भने हर्क साम्पाङलाई पनि कोरा लाएर सिकाउनु बेला भएको हो?
त्यो अलिअलि मैले कोरा लगाएको कारण त्यति हो, लगाइरहेको छ अलिअलि।
तपाईँले कोरा लगाइदिएर भयो अहिले काम गरिरहेछ?
किन हामीले 1 लाख तलब खाएको छ नि तपाईँले, हाम्रो नोकर हो नि त होइन। किन कोरा लाउनु? हामीले ल्याएको ज्यामी मजदुरहरूलाई त तपाईँले कोरा लाएर काम गर्नु पऱ्यो नि, काम गरेर त कोरा त लाउनु पऱ्यो नि, कि पैसा लिनु भएन। 1 लाख तलब लिने हेर्नुहोस्, यहाँ मुकेशजी भन्दा पनि धेरै तलब, ऊ चाहिँ 8-10 घन्टा काम गर्छ टेबलमा बसेर होइन। ऊ चाहिँ हल्ली हल्ली स्टेटस लेखेर रोयो गिटार बजाएरै पैसा खाने 1 लाख। नेपालको त यहाँ अरू अरू बिचरा कलाकार राम्रो गिटार बजाउने, फिल्म खेल्ने हिरोइनले पनि कमाउँदैन होला वर्षको महिनाको 1 लाख त। यसरी खान पाइँदो रहेछ। के नेता बनेको भने लुट्नलाई हो? यस्तो गरिब देश फ्रीमा गरेको भए लौ त्यसले फ्रीमै गिटार बजाएर मनोरञ्जन दियो। ए भाइ मसित 1 लाख त अलि राम्रो मनोरञ्जन देऊ न भने के। मेरो कारण कोरा लाउने कारण के भने मेरो पैसा जनताको करको पैसा मेरो पनि कर हो, त्यो खाएको हुनाले मैले कोरा लगाएको होइन, मतलबै छैन मलाई।
होइन, कोराले काम गर्ला जस्तो छ त?
गर्छ गर्छ।
गर्छ मजाले, तर
त्यो कोर्राले तपाईँले अहिले हेर्नुभयो भने धरानतिर अरूले पनि कोर्रा लाउनु लाग्यो, अब उसकै जात जातिले पनि
लाउन थालिसके। लाउन थालिसके।
भयो भरको सबैलाई पदाधिकारी दिएर राखेका हो अहिले होइन। किन नेपालीहरू अहिले पद लोलुमै छन् कि जतिजना छन् कतार भन्छ होइन, कतारमा राई लिम्बू जतिजना छन् सबैलाई हालिदिएछ क्या त्यहाँ।
हो।
त्यो त जापान टोकियोको हामीले हालिरहेको छ। कारण के भने जतिजना छन् त्यतिजना त्यहाँ हालिदिएको कि, हालेको हुनाले भित्र बसेपछि नबोलेको, तर जुन छ नि बाहिर अरू अरू। तपाईँले मिडिया हेर्नुभयो भने अहिले चाहिँ आधा समर्थकहरू हटिसके।
उनको यस्तै पारा हो नि,
अब समर्थक हटेको मात्र विरोधमा गइसके।
विरोधमा गइसके, यस्तै पारा हो भने के होला त अब भविष्य?
होइन। अब के हुन्छ केही नै के संसद पद अहिले जाने होइन, केही त तलब हामी कोरालाई त्यो तलब चाहिँ नलिँदै पनि म कोरा लाउनु छोडिदिन्थेँ कि।
हो।
अनि त्यो क्युआरको पैसाको हिसाब चाहिन्छ, तपाईँले क्युआरको पैसाको हिसाब नदिएपछि म कोरा लगाएकोलाई गर्छु।
होइन, उहाँहरूले त मासु भात खाऊ भनेर दिएको, हामीले किन हिसाब देखाउने भन्छन्, देखाउनुपर्छ मजाले।
हो हो, देखाउनुपर्छ। त्यो पार्टीको नाममा गएको छ कि पार्टीको श्रम पार्टी भनेको छ, यो अर्काको शालिग राखेको छ, खै राखेको छ, अब टी सर्टमा पुरै फोटो राख भनेको छ होइन।
हो,
त्यो त चाहियो नि त, अब हिसाब त चाहियो।
के यो पनि इलिगल हो त?
इलिगल हो।
इलिगलै हो। यसो मुद्दा मामिला
पार्टीको पनि हेर्नुहोस्, पार्टीकोमा पनि डोनेट गर्नुहोस्, पार्टीले डोनेट गर्छु भनेर लेख्न पाइन्न, पाइन्न।
पाइन्न भनेपछि यो
डोनेटलाई चन्दा ऐन अनुसार स्वीकृति लिनुपर्छ। त्यो फाउन्डेसन मात्रै यो के हुनु पऱ्यो भने त्यो गैर मुनाफामूलक समाजलाई सेवा गर्नेलाई मात्र तपाईँले त्यहाँनिर यो चन्दा लिन पाइन्छ।
भनेपछि कानुन विपरीत छ यो
कानुन विपरीत छ। कुनै दिन कसैले उजुरी हालिदिन्छ अनि त्यसको बयान दिँदै बस्नुपर्छ।
है। के छ अर्को साम्पाङको हो छैन, अनि विपरीत कानुन लाग्छ।
चन्दा ऐन विपरीत। र पार्टीले 25,000 भन्दा बढी चन्दा लिन पाइँदैन, सब एकाउन्टिङ गर्नुपर्छ।
पुरै मजाले।
25,000।
नेपालका पार्टीहरू कसरी चले होला नि त चन्दा नलिएर?
त्यही भएर त देश यो ताल भयो। लुट्नलाई पार्टीको नाममा, पार्टी राजनीति अनि लोकतन्त्रको गणतन्त्रको नाममा लुट्ने लाइसेन्स लिएका, त्यो भएर देश यस्तो भयो।
भनेपछि श्रम संस्कृति पार्टीले पनि अहिले लुट धन्दा मचायो हो त?
अब त्योभन्दा पनि अझै दुई फर्लाङ अगाडि बढेर,
पुरानोभन्दा 2 फर्लाङ अगाडि बढिसक्यो
दुई फर्लाङ उनीहरू चाहिँ नि बरु कागज मिलाएर यताउता जबरजस्ती फेरि।
यो जबरजस्ती हामीले।
अब त्यो हेर्नुहोस्, त्यो सुम्नीमा पार्को देख्नुभयो शालिग, संसदको पार्क छ, त्यो चाहिँ नि जलाधार क्षेत्रमा छ, त्यो ढलान छलान गर्न पाइन्न।
हो।
त्यो साबुन भन्ने हावा खाएछ, बेसार भन्ने हावा खाएछ होइन, तपाईँ हेर्नुभयो होला। अब त्यस्तो अरू ठाउँमा बनाएको कुराहरू छन्, कहाँ गएर दार्चुलामा बनाउने भनेको त्यो महाकालीमा तुइन तरेर भारतबाट नेपाल आउनलाई नेपाल आउन पाइएन, त्यो भारतबाट आउनलाई हामीलाई त्यहाँ पुल चाहियो भनेको गाउँको एउटा वडाबाट अर्को वडामा जानमा झोलुङ पुल हालेर के के फेरि हामी सरकारको एक सुका लिन्न भने सरकारले दिएको लट्ठाले प्रयोग गर्नु नभए बन्नेवालै छैन। सरकारले दियो लाखौँको लट्ठा बल्ल बन्दैछ, बालेनले दियो
हो र बालेनले दिएको त्यो लट्ठा पक्का हो?
लट्ठा, बालेनले दियो अनि पक्कै हो भने त्यो लट्ठा नेपालमा लट्ठा तपाईँले कहीँ पनि पाउँदै पाउनु, सरकारले दिने हो कि झोलिङ पुललाई
ए अनि सरकारको त एक रुपियाँ चलाउँदैनौँ हामी भन्छ नि त।
भन्थ्यो। यही हो त सबै त्यो सोझा साझालाई उल्लु बनाउन मात्रै। हामी त सोझा साझा त हामी पनि सोझा साझा त उल्लु होइन कि, सोझा त म पनि सोझै हो।
केपी ओली भन्दा खराब निक्ले हुन् नि।
यो त अब उतै हुन्छ। अब खराब त केपी ओलीलाई किन भन्ने, किन तुलना गर्ने? उस केपी ओलीको फेरि प्रतिष्ठामा आघात होला त्यत्रो ठुलो मान्छेलाई, तर ऊभन्दा नि प्रतिगामी।
हो। ओली भन्दा अचम्म कुरो खोल्नुभयो तपाईँ।
मैले भेरिएन्ट 2 भन्छ, कोभिड भेरिएन्ट आउँथ्यो नि, ओली भेरिएन्ट 2 भनेको हर्क हो
ओली फेरि हर्क साम्पाङ अचम्म कुरो गर्नुभयो। फेरि उनले फेरि सुनेर के भन्ला, फेरि जवाब फर्काउला।
होइन। ए मलाई के मैले भन्यो भने तिमीले दुईवटा चारवटा भोट घट्ला, मैले समर्थन गरेँ भने 5वटा भोट बढ्ला, तिमीले भनेर त मेरो न भोट बढ्छ न मलाई भोटै चाहिँदैन। के
तपाईँको पनि मरण गरिदिँदै थियो कति बेला त्यहाँ लेखेर।
त्यो मलाई त गरेर भित्रको एउटा भडास त होला होइन, मेरो हानि के गर्छ भने तिम्रो त हानि हुन्छ,
पक्का हो, महँगो पर्छ भीम उपाध्यायसँग भिड।
त्यो त भइरह नत्र तपाईँहरू खोज्दै खोज्दै भीमका किन इन्टरभ्यू लिन आउनुहुन्थ्यो?
यही छ प्रमाण होइन ठुलो।
मलाई खोज्दै दिनको 3-4 जना आउँछ नि के, नभ्याए बाबु नआइदिनुहोस् न, मलाई थकाइ लाग्यो, 2-3 घन्टा बोलिसकेँ होइन सर। माया पनि लाग्छ हेर्नु, तपाईँ भाइ छोराहरू हो, तपाईँहरूले भन्दा त युवाहरू आउँदा त म एकदम खुसी त हुन्छु।
हो।
बोल्न धेरै परेको हुन ल, अलिकति घाँटी सुक्छ भने हो, बोल्न त आउँछ नि त होइन, त्यही त नि।
अहिले त अब यो दुईवटा ग्याङको आतङ्क छ भन्छ क्या देशमा, एउटा खरानी ग्याङ भन्छन्, एउटा चाहिँ नि क्युआर ग्याङ भन्छन् होइन। अरू ग्याङहरू चाहिँ पत्ती साप भएकै हुन्छ यिनीहरू पत्ता साप।
अब यसो छ, अब त्यो क्युआर ग्याङलाई पछाडिबाट यसो हात लगाएर धकेला छन् कि हिजोको के भन्छ ऊ ग्याङले, के भन्छ खरानी भएका ग्याङ, खरानी ग्याङ भने तपाईँले खरानी बनाउनेलाई भन्यो होला, खरानी ग्याङ छ नि त, खरानी बनाउने र खरानी भएका ग्याङ,
हो। ए अँ, त्यहाँ अर्को ग्याङ पनि छ भने चाहिँ ए तिनवटा ग्याङ रहेछ त्यसो भने।
खरानी तिनवटा ग्याङ छ, एउटा क्युआर ग्याङ, एउटा खरानी ग्याङ, एउटा खरानी भएका ग्याङ। खरानी भएका ग्याङले क्युआर ग्याङले यसरी उचालेर, क्युआर ग्याङलाई खरानी भएका ग्याङले यसरी उचालेर केही झरिहाल्छ कि भन्दैछ, बिचारी निरीह छ कि खरानी भएका ग्याङ,
सबभन्दा खतरा ग्याङ चाहिँ को पऱ्यो यहाँ तिनवटामा?
क्युआर ग्याङ हो।
क्युआर ग्याङ हो खतरा? खरानी भएका भन्दा खतरा?
खरानी त हुँदै होइन, खरानी त सबै भित्र थियो त, ती त बाहिर बजारमा आएकै थिएन नि। खरानी ग्याङको हुलुहुलमा छिरेर खरानी भएका ग्याङले यो जलाएको सबै,
ए अँ
भन्नु भएन। खरानी होइन भन्नेहरूको भित्रभित्र छिरेर चाहिँ नि घुसपेट गरेर खरानी भएकाहरूले जलाएको सबै हो।
अँ सबै जलाएको उनीहरूले।
उनीहरू उही नेताले भन्यो नि, यो सभापति आएर मेरो जलाइदियो, फलानु आएर मेरो गरिदियो, उनीहरूले बनाएको छन्।
तर आरोप लाउँछन् अर्कै।
अब यही हो कुरो
हर्क साम्पाङ अहिले चाहिँ नि प्रधानमन्त्री बन्छु भनेर लागेका छन्। यस्तै ताला हो भने भावी वडा अध्यक्ष नै हुने साँठगाँठ देखिएन भनेर विरोध उत्रिन थालिसके जनताहरू। तपाईँले राजनीति भविष्य कस्तो देख्नु भएको छ हर्क साम्पाङको?
होइन। हर्क साम्पाङको त मलाई के खासै चासो त होइन, त्यो हर्क साम्पाङ पछि लाग्नेहरूको बिचली होला भन्ने मात्रै पिर हो मलाई।
बिजल्ली हुन्छ यस्तै पारा हो नि।
यस्तो अनुहारै देखाउनु मुस्किल पर्छ नि।
पहिले ओली देऊ
तपाईँ नेता भनेको कस्तो छ, नेता आफैमा ती व्यक्ति हो होइन, उसको एउटा चरित्र हुन्छ जे छ, तर त्यसको बिचली चाहिँ नि त्यसको दयामाया लाग्ने झोले चम्चे तलुवा भनिन्छ नि, त्यसलाई चाहिँ नि समाजमा हुक्के तमाखु समाउने दिने तिनीहरूको बिचली हुन्छ हो, त्यसलाई बिचली हुन्छ नि पछि।
हुक्के चिलिमे चिलिमे तुन्द्रे मुन्द्रे हर्क साम्पाङ पार्टीमा पनि छ र छैन भन्छ नि त।
अरू अरू दलको पनि त्यस्तो देख्नुभयो नि, अरू अरू दलको तपाईँले हेर्नुहोस् त, मान्छेले अनाहाकमा उससित नजिक भयो भनेर घर जलाइदिए, पसल जलाइदिए, गरेको छैन।
राम्रो चिज होइन है। तपाईँले नेता बिग्रेपछि यसका पछि लाग्नेहरू झन् नराम्रो बिग्रिन्छ।
तर हर्क साम्पाङको त छैन, हामी त श्रमदाता हौँ, पार्टी हो चाहिँ नि ऊ भन्छन् नि त, उनी कार्यकर्ता छैन भन्छन्, नेता छैन भन्छन्।
दिनको 2000को 3000को भोज खाने अनि श्रमदाता हुनु त म पनि हुन्थेँ त्यहाँ त। मासु भात दारू होइन, नाच्ने गाउन पाए त म पनि त्यहाँ जान्थेँ नि श्रम गर्न। यहाँ मान्छेले 500-1000 रुपियाँ ज्याला पाएको छैन, खाना केही नपाएर उहाँ चाहिँ मासु भात दिँदिने होइन, दारू रक्सी खान पाएको त्यो श्रम भयो भने त काइदाको श्रम भयो त्यो त। पिकनिक हो के, त्यसलाई श्रम नभन्नुहोस्। रमाइलो हुन्छ नि कहिलेकाहीँ, पैसाको छेलो खेलो छ फेरि।
एउटा त्यो चमेली काण्ड भनेर एउटा भिडियो भाइरल बनाएको थियो, आएको थियो, यो विषयमा चाहिँ तपाईँको प्रतिक्रिया आएन?
के चमेली भने?
त्यो हर्क साम्पाङको चमेली यता हो जाडो भयो भन्ने टाइपको।
ए किन नआउनु, अब मैले किन भन्ने त्यो होइन। अब जाडो भयो यहाँ बस भने होइन, त्यही हो। त्यो सबभन्दा भाइरल भएको मलाई लाग्छ उसको पछि आएर त्यही चिज हो।
त्यही चिज हो। यसलाई कसरी लिनुभयो तपाईँ?
त्यसले ड्यामेज गर्यो नि,
ड्यामेज गरे
दुई तिनवटा कुराले ड्यामेज। त्यो शब्द नै सार्वजनिक ठाउँमा आउनु ज्यादै नै आपत्तिजनक हो।
हो?
डिफेन्ड गरे पनि अब त्यो चमेलीले नै डिफेन्ड गरेको पनि देखियो होइन, तर त्यसले के बताउँछ भने तपाईँ त्यो निकटको नातेदार हो भने सार्वजनिक ठाउँमा त्यसो भन्दैन, भन्न हुँदैन, बुझ्नु भएन?
हो,
त्यसले अर्कै अर्थ दिन्छ। के अर्थ दिन्छ भने भनिरहेको छ मेरो चेली हो, साम्पाङ साम्पाङ हो, साम्पाङमा त्यस्तो हुँदो रहेछ त भन्ने क्वेसन गर्छ कि
अनर्थ लाग्छ।
अनर्थ लाग्छ। ए साम्पाङमा त सब जायज रहेछ है। कतिपयमा नेताजीहरू के लाग्छन्, कसैले देखाएको छैन, कोठामा छ बन्द। अहिले सोसियल मिडिया भनेको तपाईँको सारा चिज आन्द्रा भुँडी, त्यो मात्र होइन, त्यो एआई हुन्छ नि त्यो भित्रको, जस्तो फेसबुकको एआई हो, त्यो एआईले तपाईँले भन्दा तपाईँले भन्दा त्यो एआईले चिनिसकेका हुन्छ।
हजुर,
च्याट जिपिटी सोध्नु चाहिँ एकचोटि को हो भन्ने, दोहोऱ्याइ दोहोऱ्याइ सोध्नु, अझै केही जानकारी चाहिन्छ, अरू केही जानकारी चाहिन्छ भन्नु जान्छ नि लास्टमा हातमा सब बताइदिन्छ, आन्द्रा भुँडी निकालिदिन्छ।
हो, मजाले।
यो त सधैँ रहन्छ नि, यसबाट मुक्ति छैन नि। अब बन्दुकको गोली हानेर मरिसकेपछि त अब माफी माग्ने के गर्ने, त्यो पनि माफी त माफी माग्ने भने कतिले सुने होला र त्यो कुरा, मरेको त सबैले सुनेका हुन्छ नि।
हो,
माफी माग्यो, जेल लाग्यो, जेलमा छुट्यो कि छुटेन, त्यो मान्छेले बिर्सिन्छन् भोलि, तर कुरा फेरि उठ्छ। सोसियल मिडिया भएको जमानामा मान्छे एकदमै एकदमै सतर्क भएर बोल्नको लागि त लगाम लगाएन भने त गयो है।
लगामै छैन उनको बोलीमा भन्ने लेखाइमा भन्ने कुरो छ हर्क साम्पाङ।
के छैन नि देख्नुभयो भन्ने कुरा होइन त, पढ्नुहोस् दिनको 100 लेख्ने भएपछि अब अर्को बालेन चाहिँ बोल्दै बोल्दैन, लेख्दै लेख्दैन
हिँडी बोले बोले गर्छन्, उफ्रे उफ्रे गर्छन्।
अब हुन्छ। त्यसरी बोलेको उफ्रेको उफ्रेको त म ओली थियो नि त, कहाँ पुगेँ यो बुढेसकालमा शान्त राम नाम जपेर नबसेर मुद्दा मामिला थेक्दै हस्पिटल लाइन लाग्दै होइन गर्दै जिन्दगी, यस्तो पनि कुनै जिन्दगी, यो पनि कुनै जिन्दगी। बुढेसकालमा दुःख त हेर्नुहोस्, प्राकृतिक रूपले हामी कमजोर हुन्छौँ, अलिकति अरू शारीरिक कमजोर हुन्छौँ, साथीभाइ छुट्छन्, अलिकति दुःखमय छ बुढेसकाल।
हो,
तर खेर्न लाग्यो भने झन् सम्मान पाउने बेलामा जीवनभरि तपाईँले गरेको उपलब्धि भनेर अभिनन्दन गर्ने, जहाँ गए पनि झुक्नुपर्ने बेलामा लात्ताले हान्न खोज्यो भने के होला जिन्दगी? त्यो जिन्दगी जिन्दगी।
ओह्रालो लागेको मृगलाई के बाछाले पनि खेद्छ भन्छ,
अब त्यो तपाईँले हिजो त्यसै गर्नुभयो, जसलाई पनि तपाईँले हिजो खेद्दै हिँड्यो भएको अर्कोले खेद्दै नहिँड्नेलाई किन खेद्छ? मैले खासै मैले लेख्छु त मलाई त खेदेर आइरहेको छ, म त केही गरेको छैन
क्युआर ग्याङले खेदेर हैरहन्छ तपाईँलाई।
होइन, धेरैले खेद्छ। त्यो तपाईँको मैले जब जब पर्छ नि, कुनै कुनै इस्यु अनुसार पर्छ नि, मलाई सबैले पनि खेदेका छन्। खेद्दै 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 कहाँबाट हुन्छ भने लेखेर त म ध्यानै हुँदैन, लेख्नेमा मलाई त्यो फलोवरमा थाहा हुन्छ के, सुई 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 50 60 70 100 फलोवर घट्छ, फलोवर घट्छ एक दिन दुई दिन।
हो,
सोसियल मिडियाको भनेको त्यो एक दुई दिन नै हो कि त्यसले असर पार्छ, परालको आगो हो कि हो। धेरै किसिमका छोडिदिनु भयो भने केही पनि हुँदैन, यसको पछि लाग्नुभयो भने त फेरि झमेला गराइन्छ कि, फेरि त्यो एल्गोरिदम हुन्छ, त्यो एल्गोरिदम हुन्छ, त्यसले त्यस्तै त्यस्तै अगाडि ल्याउँछ कि फेरि। होइन मैले वास्ता गर्दिनँ, मलाई गाली गरेको के मलाई थाहै छैन, मेरो श्रीमतीले हेरिसकेको हुन्छ एल्गोरिदमलाई, अनि उसले मलाई गाली गर्छ, हटा यस्तो यस्तो पोस्ट गरेर गाली खाइस् किन, मै हटाउँछु कहिलेकाहीँ, एकदम झगडा हुन्छ क्या। किन मैले लेखेको झगडा होइन, मलाई गाली गरेको उसले सुन्नु नसकेर हटा त्यो पुरै भन्ने के, पोस्टै हटा भन्ने
ए घरमै झगडा हुन्छ तपाईँको लेखाइले?
झगडा हुन्छ नि त।
बाफ्रे।
एल्गोरिदम त्यस्तो हो नि, एल्गोरिदमले सबभन्दा पीडा त्यो मान्छे त एकदम लेख्ने मान्छे गर्ने मान्छे त बलियो भएर बसेको हुन्छ के, उसलाई थाहा छ। तर उसको आफन्तहरू त्यति बलियो हुन्न नि, हुँदैन नि कि दुनियाँदारी होइन। हामी पो एकदम लागेको छौँ फलामको जस्तो शरीर बनाएको छौँ, कसैले चिच्चायो पनि करायो पनि खासै हामी पनि बोल चिच्चाउँछ, अर्को चिच्याउनु जाने हुन्छ त घरको मान्छे बिचार छोरा छोरी बुढा बाउ आमा।
भनेपछि तपाईँको यो हालत भने हर्क साम्पाङको म्याडमको के होला हालत?
मलाई लाग्छ उहाँको त पहिलो श्रीमती पनि छन् रे, छोरी पनि छ अरे,
पहिलो श्रीमती हर्क साम्पाङको के भन्नुहुन्छ तपाईँ?
छोरी पनि छ अरे, हो छोरी पनि छ अरे। नाता प्रमाणित नगरेर बवाल भएर के के गरेर बल्ल काका गरेर नागरिकता बनाएछ अरे, के बनाएछ अरे। अनि त्यो खै छैन। श्रीमान श्रीमती त जसले जसले दुईवटा मतलब भयो जतिवटा राख, हामीलाई खासै चासो कुरो त भएन।
हो
तर परिवारको कुरा उठाउनु भयो नि तपाईँले, परिवार त छ नि, ऊ खुसी छ कि दुखी छ त मलाई थाहा छैन
हो। अब के छ, उनी सुध्रिने बाटोमा छन् कि बिग्रिने बाटो?
होइन। सुधार मैले त्यो नेतालाई सुधारेर नै लखेट्ने हो।
लखेट्ने हो तपाईँ,
नेतालाई तपाईँहरू एउटा भुल नगर्नुला जिन्दगीमा, नेता सुध्रिन्न, खास मान्छे पनि सुध्रिन्न।
सुध्रिँदैन?
पशुलाई चाहिँ नि डन्डा देखाएर कोर्रा
होइन, तपाईँले यो कोरा लागेको काम गर्छ भन्नुभयो, कोराले काम गर्नुहोस् त उनी सुध्रिनु पऱ्यो, कम लेख्नु पऱ्यो, कम बोल्नु पऱ्यो।
कोरा होइन, कोरा लगायो भने सुध्रिने भनेको राजनीति छोडेर अर्को काम गर भन्ने हो कि, त्यो सुध्रेकै भयो नि हाम्रो लागि त होइन।
हजुर।
उसको लागि पनि सुध्रेको, कोर्रै कोर्रा खाने गरी के को राजनीति गरे भने होइन, कसको लागि गरे राजनीति? जनताको लागि गरे।
तपाईँको मकसद चाहिँ उनलाई राजनीतिबाट बिदा गर्ने हो कि सुधारेर यो राजनीतिमा उ गर्ने भन्ने कुरो हो त? कोरा लाउनु पर्छ।
त्यो मेरो केही मकसदले हुनेवाला छैन। मैले चाहिँ कोरा लाउँदाखेरि के हुन्छ त्यही हुन्छ, हुनुपर्छ। मैले मात्र अहिले चाहिँ म अब मलाई चाहिँ कोरा लाउने एउटा मलाई रिटायरमेन्ट लिउँ कि जस्तो भइरहेछ,
त्यो कोरा लाउनेबाट पनि
किन अरू लाउनु लागिसक्यो कि अब धेरै।
हो, अब वाक्कदिक्क हुन लाग्यो,
म त वाक्यतिकै होइन, त्यो मेरो चाहिँ चेलाहरू निकै नै उतै भएछ, राई साई लिम्बूहरू मगरहरू होइन, त्यो लागेको छ।
उत्पादन भइसक्यो।
अब त्यहाँ मेयरकोमा राणाको छ त्यहाँ, अनि हिजो के अरे गाँड कोरा कोर गर्नेहरू एउटै दलमा आएका छन्। ए भाइ अब त्यो हर्कको पछि लागेर त्यो के भयो किराँती भन्ने अर्को भन्ने टेकेर बसिरहला र भने त्यो त स्वभावले त बस्दैन नि,
भुँडी फोराफोर गर्नेहरू अझ कुलमानलाई ल्याउने भन्दैछन् त्यहाँ।
त्यसको पछि बस्ला र। सुदन किराँती गएको त के भने घरको न घाटको भएको त कहीँ त जानु पर्यो होइन, त्यो टिकेर बस्ला र भने त्यो काम गर्ने स्वभावले त दुईजना पनि बस्दैन के, बस्दैन।
हो, बस्दैन कुनै हालतमा, टिक्दै टिक्दैन।
एउटा त्यही चुनाव अलिकति अब आउने प्रदेश चुनाव अलिकति लोभ होला, त्यो भए पनि अन्तिममा के भनिदिन्छ त्यो पार्टी अलि ठुलो हुनुसाथ टुक्रिन्छ होइन। मलाई कतिले सुनाएको थियो यही अहिलेको 7 जना छ नि, यही पनि टुक्रिने लाइनमा छ अरे।
हो, 7जना टुक्रिने लाइनमा हर्क साम्पाङको पार्टी भन्दा पुङ्गो भित्रभित्रै भनेपछि उसको घर बनाउनु नसक्ने।
हो अब त्यस्तो छ। अहिले दुईजना मात्रै चिच्याएका छन् होइन। आरएनओ पनि खासै मिल्ने होइनन्, तपाईँहरू त पूर्वकै होला।
हो,
आरएनओ मिल्ने होइन, ऊ त मङ्गोलियन अर्गनाइजेसन हो नि त, एमएनओ हो नि त होइन, आरएन भन्ने।
मङ्गोल अर्गनाइजेसन।
यो त अलि होइन, यो चाहिँ नि अलिकति क्रिस्चियनहरूलाई मोबिलाइज गरेको अलिकति दुइटै त्यही। अब त्यो सुदन किराँती पनि त्यो चाहिँ नि ए माओवादी हो खास होइन, धेरै कुराहरू छ काण्डहरू। त्यो ध्रुवे राई भन्ने छन् नि, त्यहीबाट हो उसैले चाहिँ भन्छ नि कति गाली गलज गरे एक्लै अर्कालाई, उसले चाहिँ नि घिच्यो भनेको छ होइन।
छ्या छ्या सुसु गर्ने।
त्यो सुम्नीमा पारुवाङको 3 लाखको किनेर 50 लाख 47 लाख घिच्यो भनेर उसले चाहिँ नि कुखुरा चोरेर हिँड्ने हो। सदनको मुन्द सुदन भनेको कुखुरा चोरेर हिँड्थ्यो, सँगै छन् अहिले।
सोही रोले सोही केन्द्र सरकार खोइ भनिरहेको छ नि त उनले नि।
उसको सरकार त अब अलिअलि काम त दिनु पऱ्यो नि होइन। त्यो संसद भनेको कस्तो लाग्छ भने मलाई बिचरा प्रतिपक्षीहरू भन्ने सकल यिनीहरू हेरेर माया लाग्छ के। त्यो संसद भनेको विपक्षको लागि हो कि, उसले चाहिँ चल्न दिन्न भने सरकारलाई हाई सन्चो छ के। यो बजेटको छलफल गर्नुपर्ने, नीति गर्नुपर्ने, आखिर एक वर्ष बर्बाद हुन्छ कि यो हल्ला गरेर त्यो हुलमुलमा पास चाहिँ भइहाल्छ। तपाईँले गरेर त हुँदैन।
मजाले पास हुन्छ।
अस्ति के के हिजो अहिले उफ्रिए त उफ्रिनु त उफ्रिनुहोस् न, पास पनि भइहाल्छ गरेर सब अलिअलि त्यसले केही हुन्छ, प्रतिपक्षले पाउँछ केही।
खाएको पचाउनु परेन, भात पचाउनु परेन।
दुनियाँले छिची छिची भनेको छ त, जो उफ्रेछ त्यसैलाई भन्यो होला। सोसियल मिडियामा छ नि, तपाईँले जहाँ पनि भाइरल गरिदिन्छ, पटक पटक ट्रोल गरिदिन्छ, हैरान पारिदिन्छ नि।
त्यसको शिकार तपाईँ आफै पनि हुनुहुन्छ।
मलाई केही हुन्न र पो त त्यसो, मलाई त हुन्न नि केही।
अब जस्तो उनको पार्टी पनि अहिले एकता भइरहेछ, चुनाव आइरहेछ होइन, के छ पहिलो पार्टी बन्छौँ भनेर लागेका छन्, यस्तै पाराले पहिलो पार्टी बन्छन् कि लास्ट पार्टी
पहिलो पार्टी त आउनुलाई, पहिलो पार्टी त अब 5 वर्षपछि अब चुनावमा चाहिँ पहिलो पार्टी बन्ने सम्भावना भनेको जसलाई पनि होइन, जसलाई पनि 5 वर्षपछि हो।
5 वर्षपछि?
अब अहिले त त्यो चुनाव हुँदैन।
हजुर, 5 वर्षपछि के छ यस्तै पाराले बोल्ला त पहिलो पार्टी?
अब 5 वर्ष होइन, 5 महिनामा के हुन्छ भन्ने यहाँ हामीलाई चाहिँ शङ्का लागिसक्यो।
5 वर्ष त अडिँदैन, रहँदैन यो पार्टी। श्रम संस्कृति
मलाई लाग्दैन रहन्छ, यो मेयरको चुनावपछि सकिन्छ।
सकिन्छ मजाले। श्रम
हेर्नुहोस्, के बुझ्नु पऱ्यो भने हिजो मेयर किन जित्यो, सांसद किन जित्यो, यसको पछाडिको तत्कालीन राजनीतिक माहौलले गरेको छ, व्यक्तिलाई होइन। माहौल के हो भने स्वतन्त्रहरूलाई ल्याउनुपर्छ, यो पुरानो दलले खत्तम पार्यो भने मेयरको बेलामा हाम्रो साथ हो।
हो।
बालेन, गोपी, यी स्वतन्त्र थिए, यिनीहरूले मात्रै स्वतन्त्र रहन सक्छ। पार्टीको हाइकमान्डको उको तलुवा बन्ने यिनीहरूले सम्मान त्यस्तो स्वतन्त्र भए मात्र हुन्छ, नत्र यिनीहरूलाई तलुवा बनाउँछन्। जति ठुलो नेता भयो भने मान्यतामा हामीले सबैलाई एउटै बनाएर गर्दाखेरि मान्छे हाम्रो कुरा पनि उनीहरूको कुरा पनि उनीहरूले खटेको कुरालाई पनि हेरेर भोट हाल्ने मेयर भए। मेयर भएपछि केही श्रम भन्ने केही भन्ने केही कामहरू त त्यहाँ धरानमा जहिले पनि गतिविधिमा त लागिरहेको हो नि, एक्लै लागे पनि लागेको हो नि। स्वतन्त्र थियो, अरू त दलका थिए। त्यो लागेपछि एउटा सङ्घर्ष गरे, जस्तो बालेनले पनि सङ्घर्ष गर्यो, राज्यसितै सङ्घर्ष गर्यो बालेनको होइन। हामीले के भन्यो भने पुराना दलहरूको विकल्पको रूपमा रासपा श्रम संस्कृति पार्टी भएको हुनाले पुराना दलको विकल्पमा चाहिँ नि यिनीहरूलाई साथ दिनुपर्छ भन्ने एजेन्डा हो। साथ दिए, साथ दिएर आए, साथ दिएर आएपछि एउटा सरकारमा गयो, एउटाले सरकारमा जान मिलेन, मिल्नेवाला पनि थिएन, संयुक्त सरकार खाँचो पनि भएन, संयुक्त सरकार जानुपर्ने अवस्था पनि आएन।
हो
अब उसले के गर्यो भने उसको काम परिवर्तनको पक्षधरसित झगडा गर्नमा आयो। यहाँ हिजोकोसितलाई चाहिँ नि कोर्रा लाउनु पर्ने यिनीहरूले, किनभने मत तपाईँको मत हिजोको दलहरूबाट खोज्ने हो के, जस्तै रासपाले खोज्यो, अहिले श्रम संस्कृति पार्टीले हिजोको दलको मत खोसेको हो नि,
हो
अबको मत कसको खोज्नुहुन्छ? रासपाको मत खोज्न सक्नुहुन्छ भनेको सम्भवै छैन। तपाईँको मान्छेहरू सबै हेर्नुलाई टिकटको लागि रासपा जोइन गर्छन्,
मस्तसँगले भनेपछि यिनको रोइ कराई गर्ने बाहेक अर्को विकल्प छ।
सबै देशभरि, केही पनि हुँदैन। अब यहाँ जुन जुन एउटा एमालेबाट आएको छ ध्रुव भन्ने, एउटा माओवादी आएको, तपाईँ त खिचडी भइसकेपछि तिनीहरूको ट्र्याक रेकर्ड राम्रो छैन। फेरि रासपामा त्यस्तो हिजो त्यस्तो ट्र्याक रेकर्ड खराब भएको कोही मान्छे गएको छैन, यङहरू गएको छ नि, बुढाहरू त लगेर चाहिँ खासै छैन। त्यहाँदेखि रासपामा के छ भने त्यो व्यक्तिलाई तपाईँले खोट लाउने कहिले पनि सक्नुहुन्न। नियतमा लाउने एउटा कुरा होला, व्यक्तिको कर्तुत काम कुरालाई कसैलाई खोट लाउने तपाईँ राजनीति सार्वजनिक पदमा बसेर कहिले पनि सक्नुहुन्न। त्यहाँ त एक सय एक छ नि,
त त्यहाँ पनि आयो त कता कता नाइजेरियन काण्ड के के भन्नेहरू त आयो त मजाले।
त्यससित भएन। सार्वजनिक पदको कुरा गरौँ न, अब व्यक्तिको कुरा, व्यक्तिगत घरमा के के छ, त्यो मान्छेहरूमाथि के छ, बुवा आमा, त्योसित सार्वजनिक कुरा मतलब भएन नि।
हो
सार्वजनिक कुरा भने मैले पदमा बसेर पदीय रूपमा गर्नुपर्नेमा बवाल छ क्या त्यहाँ,
हो भनेपछि पदीय दुरुपयोग त्यहाँबाट कुनै पनि भएको छैन।
भएछ छैन। रविलाई लगाएको, रविको पनि यो पदमा बसेको बेलामा होइन, त्यो पहिला बिजनेस गर्दाखेरि एउटा स्वतन्त्र होइन कम्पनी चलाउँदाखेरि भएको कुराहरूलाई लिएर राजनीतिकरण गरिएको हो।
अब क्लिन चिट पाउँदैछन् उनले।
मुद्दा त अब मुद्दा हो, त्यो मुद्दै नचल्नुपर्ने मुद्दा मैले डे वानदेखि छ मेरो भनाइ। फेरि म परिवर्तन भएको छैन, मैले पुरै सुरुदेखि यो गलत बाटो लाग्यो। प्रतिशोध र राजनीतिक हत्या गर्नको लागि लागेको प्रपञ्च थियो कि, जसले गर्दा हत्या गर्छु भनेको हत्यारा गर्न खोज्नेहरू पनि सकिए
हजुर, तपाईँ पनि यो चाहिँ बालेन शाहको कोटीमै पर्नुहुन्छ भन्ने होला त्यो बेलामा।
छैन। बालेन शाहसित मेरो केही अरू सम्बन्ध छैन, मेरो सदा छ भाइ छोरा जस्तो त्यति।
भेटघाट भएको छैन तपाईँको? पटक पटक भएको छ, पटक पटक भएको छ।
चुनाव हुनु अगाडि होइन, पहिला मेरो हुँदा त धेरैचोटि भयो, यहीँ आउनुहुन्छ, म कहीँ बाहिर गएर भेट्ने होइन नि, यहीँ हो आएको 5-6 चोटि।
हजुर। अनि तपाईँ पनि कतै चाहिँ त्यही टिमबाट सहभागी भएर सरकारमा मन्त्री उपमन्त्री चाहिँ होला कि भन्ने त्यो थियो त जनताको आकाङ्क्षा।
हो।
तपाईँ किन पछि ब्याक हट्नुभयो?
म फेरि ब्याक होइन, म पहिलेदेखि त्यस्तो क्लियर छ, सत्ताको राजनीति म गर्दिनँ।
कुनै हालतमा?
आजसम्मको कुरा हो त्यो।
भोलि के पर्छ थाहा हुन्न।
भोलि के भन्छ थाहा हुन्न, तर म चाहिँ मेरो आफ्नो लाइन के छ भने म भित्रभन्दा बाहिर बसेर मैले योगदान गर्न सक्छु भन्ने मलाई आजसम्म मेरो 8-9 वर्ष भयो होइन, यो रिटायर पछि मेरो चाहिँ म प्रभावकारी भएको सत्ता बाहिर बसेरै हो।
हजुर।
भित्र बसेपछि अब बिटुलियो, तपाईँले मलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ, अरूले हेर्ने दृष्टिकोण फरक हुन्छ भन्ने मेरो।
होइन, तपाईँलाई अफर पनि आएको थियो भन्ने कुरो चाहिँ बिचमा
त्यस्तो कसैले सिधै भने अब कुरा गरौँ न कुरा गरौँ भन्ने, अब त्यो सेकेन्ड म्यान थर्ड म्यानले भनेर त मतलब भएन नि, फर्स्ट म्यानले कुरा गरे पनि विचार गर्नु फेरि अनुकूल हो कि होइन, त्यस्तो छैन, कसैबाट आएको छैन।
हो। भावी
फेरि यसलाई थाहा छ भिम लाग्दैन भन्ने पनि थाहा छ सबैलाई। पुरा पुरा
दिनमा तपाईँलाई राजनीति देख्न पाइन्छ पाइन्न अब?
यो पनि राजनीति हो, गैर सत्ता, सत्ता बिनाको राजनीति हो, राजनीति राजनीति हो यो। तपाईँले राजनीति कुरा पनि विश्लेषण भइरहेछ।
होइन, खुलेरै आउनुहुन्छ कि?
तपाईँहरूले मलाई राजनीति विश्लेषण अब पूर्व प्रशासक, इन्जिनियर, समाजसेवी भनेर त गर्नु भएको छैन इन्टरभ्यू त खोइ राजनीतिको भयङ्कर धुरन्धरै होला कि जस्तो यहाँ आउनु जति केही छ त म अब म जबरजस्ती मलाई राजनीतिमा हालेँ कि सबै मिलेर, बुझ्दैन होइन। वास्तवमा विश्लेषण गर्छु, पढ्छु, राजनीति शास्त्र पढ्छु, दर्शन पढ्छु, अध्ययन पढ्छु, इन्जिनियरिङ पढ्छु होइन, प्रविधि पढ्छु। मेरो चाहिँ मेरो दुनियाँ नै साइन्स टेक्नोलोजी हो। त्यो मार्फत सबै कुरा गर्नु परेर बल्ल देश धनी हुन्छ, क्षमता बढ्छ, समृद्धि हुन्छ, शक्तिशाली हुन्छ भन्ने मेरो मान्यताको मान्छे हो नि त। फेरि त्यस कारण त्यो दृष्टिकोणले हेर्दा राजनीति पनि हो नि। तर सत्ताको पदमा पुगेर हुन्छ भने पद त मैले 35 वर्ष नेपाल सरकार सचिवसम्म भएर मैले चलाएन होला त, के हुन्छ र? मन्त्रीभन्दा सचिवले गर्ने हो काम, मन्त्रीको कलम त चल्दैन
मन्त्रीभन्दा शक्तिशाली मन्त्रीलाई घुमाउँछ भन्छन् सचिवहरूले।
होइन, घुमाउने के हो, चलाउने कलमै उसको। मन्त्रीले कहाँ सही गर्नु, सचिव अनि सही गर्नु त हो नि। अनि के गर्ने तपाईँले दुनियाँलाई ओहो सरकारले एउटा निर्णय गर्छ, कानुन बनाउँछ, त्यो कानुन पनि ड्राफ्ट गरेर लाने सचिव हो। सचिव हो कि कार्यकर्ता, हर्ताकर्ता। तर के भने ब्रेन जुन हो, निर्देशन, डाइरेक्सन चाहिँ नि मन्त्रीहरूको हुन्छ कि त सबैमा हुँदैन। कतिपय कानुनमै लेखा हुन्छ, मन्त्रीले भनेको मान्ने सम्भावनै हुँदैन, प्रधानमन्त्री भनेर हुँदैन, कानुनमै लेखा हुन्छ। प्रधानमन्त्रीले कानुनभन्दा माथि प्रधानमन्त्री होइन नि, त्यहाँको सत्तामा थिएन भन्ने होइन। होल मन्त्रालयको 77 जिल्लाको त म प्रशासन चलाउँथेँ, त कम भयो। कुनै मन्त्रीले 77 जिल्लाको चलाउँछ? चलाउँदैन नि, चलाएको नि। त्यस कारण त्यो त सत्तामा थिएन भन्ने कुरा होइन, म कर्मचारी भएर थिएँ। जनताको चुनाव जितेर आएर मात्र नलागेको त हो नि। फेरि यस चुनाव जित्न गयो भने हामी जस्तालाई जिताउनु के, त्यही हर्क पर्कहरू चाहिन्छ क्या त्यस्तो उनीहरूलाई।
हो, हर्क फर्कहरू हर्क भन्छन् हामी त्यस्तो जनताको म्यान्डेट लिएर आएको मान्छेलाई हेप्ने भन्छन् त, उनी त उफ्रिन्छन् त
हो। अनि हेप्ने भनेको के हो भने जबसम्म आफूले हेपिने किसिमको काम गर्दैन हेप्दैन।
कसैले।
पहिला सबभन्दा पहिला आफूले आफूलाई हेपे हुन्छ मान्छेले, हेप्दैन। हेर्नुहोस्, हेप्ने मान्छेले हेप्ने मौका पाएपछि हेप्ने हो
भनेपछि हर्कले आफ्नो खाडालाई आफै खुन्ने हो नि त्यसो भने अहिले जनताले
होइन। सबै हर्कलाई धेरै नभन्नुहोस् बिचरा, किन जति तिनवटा सांसद छन् होइन, त्यो तिनवटा सांसद भनेको बालेनले जति मत पाएको छ नि त्यसको 1/3 तिनटै जोड्दा पनि पुग्दैन, 66,000 होइन, त्यो तिनवटाको गरेर 30,000 पनि पुग्दैन।
माया पनि लाग्छ।
मतको हिसाबले पनि कहाँ फरक भयो नि त। त्यो त कहाँ के राजा राम कहाँ गङ्गु तेली भन्छ नि,
कहाँको राजा र कहाँको गङ्गेतले
कहाँ त्यो जोडेर हिसाब अखराइरहेको छ गङ्गु तेली, हुँदैन केही पनि।
भनेपछि धेरै धरे धेरै नपेलौँ हर्क साम्पाङलाई।
ध्यान नगर, किन त्यो बिचरा सांसदहरू 8,000 10,000 मत होइन, त्यो ल्याएकै गन्ती छ। फेरि यहाँ काठमाडौँमा पनि त्यत्तिकै मत, झापामा गएर त्यत्तिकै मत भनेको त्यो जहाँ गए पनि त्यत्तिकै मत आउने रहेछ त। प्रचण्ड त बिचरा 12,000 लिएर रोइरहेछ, उसले जितेको त 12,000 मत, 13,000 कति थियो, कसरी सक्नु?
भनेपछि अहिले
उहाँ जतिको सबभन्दा धेरै मत कसले पायो अहिले?
इतिहासमा
त्यसपछि रवि मतले पनि काउन्ट गर्छ नि
भनेपछि अब के हर्क साम्पाङलाई गाली गर्ने समर्थकहरू अहिले जो छन् उहाँहरूलाई सन्देश के छ तपाईँको?
होइन। होइन होइन, यस्तो हुन्छ, तपाईँहरूले सही यो बेलामा सही मान्छेको मात्र साथ दिनुहोस्, जो चरित्रले पनि सही छ, नियतले, नियत ठिक होला, नियतले पनि सही छ, जो चाहिँ नि पारदर्शी छ, जसलाई सबैलाई लिएर हिँड्न जाने छ, एक्लै हिँड्ने नेता हुँदैन। र को
बालेन एक्लै हिँड्ने भन्छन् त, कोही भेट्न पाएन भन्छन् बालेन।
बालेन
भेट्न नपाउने त उहाँ त्यो त छ फेरि।
छ है,
भेट्न त तपाईँलाई उहाँलाई भेट्न बरु अरू जसलाई पनि भेट्न पायो नि, बालेनलाई भेट्न मेयर हुँदा पनि गाह्रो थियो।
बरु भगवान् भेटिएला बालेन भेटिँदैन भन्छ नि त।
हो हो, किन भेट्नु पऱ्यो तपाईँलाई काम गर्नलाई?
यसको रहस्य के हो त बताइदिनुहोस् त आज, तपाईँले त पटक पटक भेट्नु भएको
अब एकछिन तपाईँले किन भेट्नु, हिजो किन भेट्ने भेट्ने रोग लगाइदियो कि सबैलाई?
छ।
किन भेट्ने, किन भेट्ने? केही गुनासो छ? प्रधानमन्त्रीले गर्नुपर्ने केही कुरा छ भने लेखिदिनुहोस्, भइहाल्छ। तपाईँको गुनासो सुन्ने अधिकारीले सुन्छ, तपाईँ भेट्ने किन पऱ्यो? फोटो खिचाउन, फेसबुकमा हाल्न, म के के पर्दैन। मलाई पनि म पनि भेट्न जाँदैन नि कसैलाई, भेट्न दिँदैन, म भेट्नै जान्न। मलाई भेट्नु छ भने आउँछ नि यहाँ, र मेरो काम छैन नभेटिकन फटाफट लेख्यो भने भइहाल्छ। अहिले एउटा स्ट्याटस लेख्यो भने दुनियाँले थाहा पनि कहिले फेसबुक नहेरेले पनि थाहा पाइसक्छ। किन? किन तपाईँले भीम सरले तपाईँको बारेमा लेखाएको छ नि, तपाईँले नै छुस्को लगाइदिनुहुन्छ कि स्क्रिनसट देखाइ देखाइ मेरो कुरा पुगिहाल्छ त, मलाई किन भेट्नु पऱ्यो? काम हुन्छ भने तपाईँले किन मान्छे भेट्ने किन गराएको भने त्यसलाई डिपेन्डेन्ट बनाइदिएको। मेरो काम सोर्स नलागिकन नभनिकन हुन्न भन्ने भएकोले मान्छे भेट्न चाकरी गर्न लागेको। अमेरिका युरोपमा कोही मान्छे चाहिँ कोही भेट्नै जाँदैन। इमेल लेख्नु जो मान्छेको पनि रिप्लाई आउँछ। यहाँ त इमेल पनि आउँदैन, फोन पनि उठ्दैन, एसएमएस पनि हेर्दैन, फेसबुक पनि खोल्दैन, भाइबर पनि हेर्दैन। अब हेर्नै पनि पाइँदैन भने दिक्कत त लाग्ने भयो नि त। बाहिर हुँदैन, भेट्ने त्यहाँ सम्भावना छैन। भेट्नलाई धेरै अगाडि प्लान गर्नुपर्छ, 10 मिनट भए 10 मिनट, 15 मिनट 15 मिनटमा सक्नुपर्छ। त्यसले गर्दा त्यहाँ भेट्ने भनेको लगभग मान्छे खोज्दैन। तर तपाईँलाई पऱ्यो भने मान्य होस्, सांसद होस्, होइन के मेयरलाई तपाईँले इमेल गर्नुभयो, ठ्याक्कै अटो जेनेरेटेड आउँछ, thank you will come to back to you, we receive thanks with receive with thanks, फ्याट्टै आउँछ। अनि तपाईँलाई फेरि एकछिनपछि त्यो हेरेर तपाईँले के कुरा हो भनेर काम भयो त। तपाईँले किन मान्छे भेट्नु पऱ्यो?
भनेपछि त्यही अभ्यासमा हुन् प्रधानमन्त्रीज्यू अहिले।
होइन, त्यो मैले भने किन भेट्दैन भन्ने जरुरी छैन मात्र भने अभ्यास थाहा छैन। किन मलाई किन भेट्नु भएन मैले भने सोधा पनि छैन, उहाँले मैले नभेट्नु कारण भने पनि छैन, कसरी मैले भन्ने? भेट भएको छैन, धेरैचोटि भेट भएको छ नि। अब यो प्रधानमन्त्री भएपछि भेट भएको छैन, जरुरी छैन मलाई प्रधानमन्त्री। प्रधानमन्त्रीलाई मैले केही कुरा भन्नु पऱ्यो भने मलाई त्यो लुसुक्क कुनै गोप्य कुरा भन्नु छैन। मलाई त सारा देशको प्रधानमन्त्री सार्वजनिक कुरा मात्र भन्छु भने त मलाई भेट्ने किन पऱ्यो?
नभेटे पनि काम चलिरहेछ।
त्यही काम मैले जुन काम भेटेर बरु नहोला, भेटेर बेकारमा भलाकुसारी गरिएला सन्चै समय त बर्बाद हुन्छ नि। फ्याट्टै गरेर भन्नु पऱ्यो भन्नेको त हुँदैन है त। स्विच दबाए जस्तो बस्नुहोस् भन्न के छ भने कति कति आराम हुनुहुन्छ, यस्तै यस्तै गरेर समय त जाने भयो नि। जरुरी छैन भेट, मान्छे भेट्नेपट्टि बन्द गरिदिनुहोस्।
अब अहिले तपाईँ चाहिँ नि पूर्व प्रशासक पनि भएको हिसाबले सबै कुरा राज्यको कहाँ के हुन्छ थाहा छ, केही सरकारलाई सल्लाह सुझाव छ? अहिले बजेट पनि आएछ होइन, बजेट पनि अलि उताउलो भयो भड्किलो भयो भन्ने विश्लेषणहरू
जनताले नै राम्रो सल्लाह सुझाव दिन्छ। अब यो विकृतिहरूलाई बुलडोजर लगायो भनेको छ कि बुलडोजर विकृति छ नि हिजोको बदमा विकृति, यो सबै जुन सिस्टम छ बुलडोजर लगाइदियो यसलाई भनेर पठाएको हो।
जस्तै
बुलडोजर लगाउनुहोस्, ढिला सुस्ती नहोस्, जनताको म्यान्डेट हो। त्यही गरेन भने सक्नुहुन्न भने बहानाबाजी नगर्नु होला।
छोडेर हिँड्ने हो, राजीनामा ठोकै भयो,
हो हो, नगर्ने भने त्यस कारण गर्छन् नि। त्यो गरे बापत आया गरिरहेछन् नि, त्यो आया हुन्छ, अब सुई लाउँदा अपरेसन गर्दा अलिअलि हुन्छ, अब गर्ने के अब त्यसलाई?
खोइ गृहमन्त्री भनेपछि अब सरकारको फेरि फिल्म देखाउँदैछ, अस्तिको कास्टिङ मात्र फिल्म आउनै बाँकी छ।
अहिले केही भएकै छैन त्यो बिना भल्ला।
फिल्म आएपछि के होला हालत होइन?
अब भारतबाट आउँछ होइन, रवि फर्केपछि एउटा लाइन आउँछ केही, अब त्यो ट्र्याक टु डिप्लोमेसी हो त्यो पनि। त्यहाँको सभापति, दलको सभापति 46 वर्षको छ, 72 वर्षको प्रधानमन्त्री। यहाँ राजसभाको सभापति 50 वर्षको, 36 वर्षको प्रधानमन्त्री, उल्टा। त्यहाँ पनि सभापति अर्कै छ, प्रधानमन्त्री यहाँ पनि इतिहासमै पहिलोचोटि सभापति अर्कै प्रधानमन्त्री। अब यहाँ चाहिँ नि के किन झगडा होला जस्तो कुरा गर्छन् कि हे भाइ त्यहाँ झगडा हुनुपर्ने, त्यहाँ पनि त्यही ठिक छ। किनभने तपाईँ सरकार भनेको काम गर्न गएको हो, त्यो एक्जिक्युटिभ पार्ट हो, त्यो भाषण बिषण गरेर यताउता काम भए जाने, बिहान फ्लाइ गर्ने, बेलुका फर्किने, सही गरेर आउने। यो तीर्थाटन गर्न जाने होइन पदमा बसेर 15-15 20-20 दिन विदेश घुमेर आएर अनि यहाँ बाढीले लग्यो के लग्यो त मैले बाढी रोक्न सक्छु त, मैले प्रकृति रोक्न सक्छु भन्ने त प्रधानमन्त्री थिए त, थिएन।
है भिजिबिलिटी भएन, अब यहीँ सिंहदरबार बस्छ, यहीँ मान्छे मऱ्यो बगाएर भिजिबिलिटी छैन, के गर्ने हेलिकप्टर भने आफू आउनु चाहिँ छैन। त्यस्ता त गृहमन्त्री थियो नि त। अचाक्ली भयो, अत्याचार भने अचाक्ली भएको हुनाले यस्तो भयो कि नोक्सान भयो यता।
हजुर,
यिनीहरू अझै पनि चेत खाएको छैन,
त्यता छैन यिनीहरू।
पुरानोले अझै अझै छोडेको छैन, कसैले पद त कसरी चेत खाएको छ?
हो, अब रवि चाहिँ नि भारतबाट फर्किसकेपछि यो सरकारै हलचल आउँछ कि उनी नै प्रधानमन्त्री बन्लान् कि भन्ने।
नै केही अब झन् बलियो हुन्छ, अब समस्याहरू समाधान हुन्छन्।
झन् बलियो हुन्छ, बालेन झन् बलियो हुँदैछन्। हर्कले जति विरोध गरे बालेन त्यति बलियो।
हर्कले होइन, हर्कले प्रधानमन्त्री पाउने भए पो विरोध गरेको फाइदा छ। कसैको विरोध गरेर प्रधानमन्त्री पायो भने त त्यही राजसभाको अर्कोले पाउला नि। राजसभा दुई टुक्रा हुँदा त अरू सबै जोडेको भन्दा नि बढी नै मत हुन्छ, तिन टुक्रा हुँदा पनि तिनीहरू मिल्दैन के। तिनीहरूसित तिनटै सबै जोडेर तिन टुक्रा हुँदा पनि 60 जना सांसद हुन्छ, तिन टुक्रा बेला अब एकछिन काल्पनिक गरौँ, राजसभा भएर तिनवटा भयो भने के हुन्छ, 60-60 जना, 60 जना कसैको छ, तिनवटाको पनि 60 छैन।
हो,
अरू दल छ नि विपक्षीका पाँचवटा, अरू पाँचवटा दल जरा पनि 60 छैन। कस्तो बलियो भयो त दुईवटा त तपाईँको दिन आउने त 5 वर्ष अगाडि कुनै सम्भावनै छैन त, के कराएको प्रधानमन्त्री प्रधानमन्त्री भनेर ए जाऊ ढुङ्गा बोक पाइप बोक उता गएर अलि पानी खुवाऊ अनि जनताको मन भएपछि फेरि अर्को वर्ष आऊ, 5 वर्षपछि आउला मौका। यहाँ चिचाएर कामै छैन। धरानेहरूलाई मैले भन्दा ए तपाईँहरूले किन त्यस्तो राम्रो काम गरिरहेको मान्छेलाई किन पठाएको यता भनेर सोधेको थिएँ कि यहाँ राखेर रणाको गराएको हुनाले उतै पठाइदिएको। त्यहाँ जाऊ भनेर हामीले जानेर पठाएको भने सबै दल मिलेर पठाएको भने हाम्रो दलको क्यान्डिडेट उठाएको थिएन, हैरान गरेको हुनाले उसलाई घरतिर उतै काठमाडौँ पठाएपछि त्यहाँ आनन्द भएछ। अहिले देखाएकै के ऊ मेरोले चला आनन्द छ अरे, ऊ माओवादी हो नि त, अब त्यस्तो पनि भन्छन्।
अहिले यहाँ राजधानीवासीले हर्क धरान फर्क भन्न थालिसके।
अब उहाँ धरानीले हर्क काठमाडौँ जा भन्न लाग्यो, अब भित्र कहाँ जाऊ कहाँ जाऊ, खोइ कसो क्युआरबाट पैसा आउँछ, त्यही भएर अहिले अझै क्युआरबाट पैसा मनग्गै आउँछ कि त्यो पनि सुध्रिने होइन।
वा कतिको भइसक्यो जनता मजा आउँछ। के छ यिनी सुध्रिने बाटोमा छैनन् अब यो,
अब फन्दामा कानुनको फन्दामा कुन दिन पर्छ न आफै सुध्रिन्छ।
अनि चाहिँ आउँछन् लाइनमा। तपाईँको त
लाइन होइन, के लाइन हो त्यो, त्यो रहन्न के त्यो। तर सुदन किराँती त्यो अरू अरूले त्यो ध्रुवहरूले बाँकी राख्छ त्यहाँ भनेको त्यो त देश खाएर शेष परेकाहरू गएका छन् क्या त्यो भित्र।
सकिन्छन् भनेपछि हर्क साम्पाङ सकिन्छन् अब।
त्यो हिसाबले त अरूभन्दा जथाभावी बोले पनि अरूभन्दा चाहिँ आला काँचो त हर्कै हो कि त्यहाँ जो गएछन् नि। सक्छ ध्रुवको अगाडि, सक्छ तिनीहरूको सुदनको अगाडि कसैले? यो प्रचण्डलाई त रिगाउने, ओलीलाई त रिगाउने गएको छ नि त्यहाँ, हर्कको पछि लाग्ला भनेर मलाई रत्ती लाग्छ। तर अब पदको लागि गएको हो नि, पद नपाएको दिन त रहन्न नि। अहिले मेरो अर्को एउटा के नानी के भन्ने आएछ, के भन्नेलाई दिएन भनेर रडाएको छ त्यहाँ अहिले धरानमा। मेरो अर्कालाई दिएछ नि, धनबहादुर कसलाई दियो भनेर, धनबहादुर भनेको काङ्ग्रेस रहेछ के रहेछ बाबालाई
निना चन्द्र राई के भन्ने थिए?
त्यो भन्नेलाई दिनुपर्ने। त्यो भएर चाहिँ एउटा जाबो पदमा अहिले चुनाव आउनु कहिले हो कहिले हो होइन। अहिले झगडा भएपछि तपाईँले अहिले हेर्नु के स्थिति, कस्तो नेतृत्वको अभाव छ त्यहाँ। अहिले तपाईँको एउटा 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 समुदायको भावनाले अलि एकीकृत भएको जस्तो मात्र देखिन्छ। जब खाने बेलामा हुन्छ नि भाग लाउँदा थाहा हुन्छ के हुन्छ भन्ने। कतिजनाले थामपुर पारेर राख्ने, सिस्टमले पो थामपुर पार्ने हो। एउटा व्यक्तिको व्यक्तित्वले थर्काएर कति दिन थामपुर पार्ने, प्रणाली छैन, झुन्ड हो। झुन्ड त सङ्गठन होइन नि।
होइन, हर्कबाद ल्याए, बजारमा तल्का छ, महावीर पुललाई टप्न लागिसक्यो भन्ने कुरो छ।
त्यसले धेरै धेरै के
हर्कबादले पढ्नुभयो तपाईँले?
महावीर पनि त नेता होइन है,
होइन, उहाँको किताब चाहिँ नि आजसम्म
होइन छैन। 15-16 करोड भइसक्यो क्या। तपाईँले पैसा त 15-16 करोड त के मलाई लाग्छ 50 करोड कमाइसके उसले त्यो क्युआरबाट।
होइन, हर्कबादले
हिसाब न हर्कबाद होइन, हर्कबाद भर्खर आएको त्यसमा के त्यहाँदेखि कहाँ पढ्छ त्यस्तो किताबहरू पढेर, त्यस्तो किताब पढेर पढ्ने किताब हुन्छ त्यस्तो केही दुनियाँमा केही गर्नु पऱ्यो अनि पो भयो।
पढ्नुभयो कि पढ्नु भएन हर्कबाद?
त्यहाँ कहाँ वाद लेखेर कसको पछि लाग्छ, वाद त मार्क्सवाद पढ्ने, लेनिनवाद वादै पढ्ने भने होइन, बिकिहाल्छ नि, बिक्छ बिक्छ।
होइन, बेचिरहेको छ नि त बजारमा अहिले चाहिँ च्यापच्याप्ती।
अब त्यो ए त्यस्तो पढेर मान्छे देखिसक्यो, वाद भनेको मान्छे त्यो वादी मान्छे त देखिसक्यो, त्यो वाद पढ्ने
तपाईँ नपढ्ने नकिन्ने हर्कबाद? ए
ठिङ्गै मान्छे त उभिएको छ नि कि ल त्यो मान्छे नभएको भए त्यो मान्छे को रहेछ पढ्न पाए हुन्थ्यो भने मान्छे देखिसक्यो ठिङ्गै दिनदिनै।
होइन, त्यो पठाइदियो भने उपहार नपर्ने,
अब जाडोमा चमेली छेउमा आऊ भनेपछि त्यही हो भात।
त्यही हो अर्को बात। अचम्म कुरो गर्नुभयो तपाईँले।
अझ भएन के हो त भात? 15 करोड सुम्नीमा पारुवाङ त्यो प्रतिमा बनाउनु पर्ने त्यो खाइरहेछन्, त्यही अर्को बात।
भनेपछि फेरिमा आए पनि नपढ्ने तपाईँ,
त्यस किताब पढ्न मलाई कहाँ फुर्सद छ भने,
फुर्सदै छैन।
त्यस्तो किताब पढ्न, इन्टरभ्यू हेर्न फुर्सद छैन नि।
अब यता आउँ।
नेताहरूको भाषण सुन्दिनँ, पत्रिका पढ्दिनँ।
अब
तपाईँहरूले दिनदिनै भनेको हुनाले मैले थाहा पाएको हो भेटेर, अनि मलाई थाहा पाउनु पर्यो, होइन भने मलाई यो पनि मतलब छैन। फेरि
हजुर, अब यतापट्टि आउँ। जस्तो अहिले तपाईँको 10 वर्ष जति भइसक्यो रिटायर जीवन, हजुर
कति 74मा हो, 74मा हो, 13 होइन कति भयो, 9 वर्ष भयो, 9 वर्ष चल्ला।
9 वर्ष जति भयो, 9 वर्ष जति भयो। अब के छ योजना, भावी योजनाहरू कस्तो चलिरहेछ?
केही छैन। रिटायर भएदेखि म जिन्दगी रिटायरै बिताउने योजना रिटायरै बिताइरहेको छु।
अरू त्यस्तो केही छैन अहिले?
मनमौजी एकदम फ्रुमा मलाई जे मलाई त्यो गर्नलाई भनेर रिटायर भएको हो क्या। जिन्दगीभरि गरियो, घोटियो होइन, ढाड खुवाइयो, खुट्टा खियाइयो, अब चाहिँ नि आफ्नो मन त्यतिखेर अर्काको खटन पटनमा लागियो, बालबच्चा हुर्काउनु पऱ्यो, पढाउनु पऱ्यो, सरकारको सिन्दुर लगाएको त्यहाँ हुन बोल्न पाइएन, बोल्न भएन, पाइन्थ्यो होला भएन त्यो। अब त फ्री भएपछि फ्री भएर जिन्दगी इन्जोय गर, भात खानालाई मैले अलिक पैसा छ तिमीलाई पेन्सन दिन्छु भनेर दिएछ राज्यले। राज्यले मलाई त्यो दिएको होइन कि मेरो परिश्रमबाट कटाई कटाई राखेको कि त्यहाँ सञ्चय कोष जस्तो। मान्छेले भन्छ दिएको रे राज्य, कहाँ खाने, हामीले त घोटेर जिन्दगी बिताएर कमाएको नि। त्यो स्ट्याटस लेखेर दिनदिनै लेखेर त्यहाँदेखि 1 लाख दिनको कमाए जस्तो सांसद होइन हामी। फोकटमा खाएको छैन, परजीवीहरू हुन्छ, परजीवी भन्छ नि, अर्काले कमाउने खाने आफू। सांसद भनेको परजीवी हो।
होइन, अझ उफ्रेर हिँडेका छन्, छोडेर हिँडेका छन्, त्यहाँ घुर्किरहेका छन्।
परजीवीहरूले तपाईँको चाहिँ मैले कमाएँ मैले गरेँ भने कसैले मान्ने? त्यसैले मेरो के छ भने मेरो कुनै योजना छैन, जे जे आइपर्छ त्यही गर्ने।
समाजसेवाको क्षेत्रमा धेरै बिताउनु भएको छ तपाईँले, करोडौँ सहयोग गर्नुभएको छ तपाईँले दुखी पीडितलाई।
त्यस्तो पनि होइन, म समाजसेवी होइन, म त होइन, त्यो अर्कै हो। त्यो मेरो समाजसेवी नभन्नुहोस्, त्यसलाई त्यो पनि मानव सेवा भन्नुहोस्।
मानव सेवा
मानव सेवा व्यक्ति तपाईँलाई पऱ्यो, तपाईँलाई पऱ्यो, साँच्चै पऱ्यो भने मैले जे बन्छ, मेरो जे बन्छ साँच्चै नै म सक्ने छ भने मैले सबै सक्ने पनि त्यो मैले गरिरहेको हो। यसलाई मैले मानव सेवा भन्छु। समाज सेवा, समाजलाई मैले त्यो चलिरहन्छ।
भनेपछि मानव सेवा चाहिँ जीवन रहेसम्म चलिरहन्छ तपाईँको।
मान्छेले चाहिँ नि मलाई मानव सेवा गरोस् भन्ने मान्छे पनि थुप्रै छन् के। अब यसले धेरै दुःख गर्यो, यो गर्यो, यत्रो राजनीति परिवर्तनमा पनि यसको पनि योगदान छ, कहीँ कुनै पदमा बसेर यसलाई पुरस्कृत गरिदिए पनि हुन्थ्यो भन्ने पनि छ। फेरि
हो।
आउनुहोस् न, तपाईँलाई कुन चाहिन्छ कसो चाहिन्छ भन्नुहोस्, बरु अनुकूलता भन्ने पनि छन्। न न मलाई चाहिँ यसमा जो आनन्द छ नि त्यो पदमा बसेको मैले आनन्द भोगिसकेको छु। कति पीडा छ त्यहाँ, कति दुःख छ, केही गर्नु जसको लागि सेवा गऱ्यो भने त्यसैले सबभन्दा बढी गाली गर्छ। त्यस्तो पदमा किन जाने? किन राजनीति गर्यो होला मान्छे, किन सांसद भयो होला? मलाई अचम्म लाग्छ। तपाईँलाई गाली गरेको गरेछ भए कसको लागि काम गर्न जानुभएको? अहिले मलाई गाली गरे, मलाई के, मलाई किन गाली गर्ने भन्ने क्वेसन छ क्या। अब म त गरिरहेको छु, मलाई किन गाली गर्नुभएको? अब सांसदले यिनीहरूले त केही जे गर्छु भनेर गएको थिए, त्यो गर्न नसकेको हुनाले गाली खाए, ठिकै छ। मलाई किन, मैले के गर्छु भनेर गएकै छैन, तैँले गर्नै पर्छ भन्ने पनि छैन। यो कारणले मलाई के अरे म चाहिँ एकदम फ्री, स्वतन्त्र, विवेकपूर्ण एउटा वाचडग, राज्य चलाउनेहरूलाई यसो वाचडग भन्छ नि, निगरानी गर्ने, लेख दिने। माने मान्छे नमाने भोग्छ। राजनीतिमा के तपाईँले जनताले भोट हाल्ने हो, अहिले ठिक छ नमान्नुहोस्, फेरि हाम्रो कुरा पनि त्यहाँ चलिरहन्छ नि, तपाईँलाई त्यसको त फेरि पुरस्कार त अथवा के पाउनु दण्ड त पाइहाल्नुहुन्छ नि, पाएकै छैन अहिलेसम्म। त्योभन्दा ठुलो रोल के हुन्छ?
कलियुग भन्छन् होइन, आजको भोलि देखिन्छ भन्छ नि परिणाम, यही
आजको भोलि त होइन, यही जन्ममा देखिन्छ, आजको भोलि त देखिन्न
छ मजाले देखिन्छ। हजुर, अब अन्तिममा जाउँ, तपाईँको फ्यान शुभचिन्तकलाई के भन्नुहुन्छ?
होइन। मेरो फ्यान शुभचिन्तकलाई के छ, तपाईँहरू सबै यो राजनीतिमा आफै राजनीति गर्ने भए गर्नुहोस्, झोले भनेर राजनीतिमा जिन्दगी नबिताउनुहोस् भन्ने मेरो। आफै गर्ने भए गर्नुहोस्, झोला बनेर झगडा नगर्नुहोस् अर्कोसित, किन तपाईँलाई पर्दाखेरि तपाईँको नेताले गर्दैन, हामी जस्तै मान्छेले गर्छ। जात, धर्म, लिङ्ग, रङ, क्षेत्र हामीले कहिले पनि मान्दैनौँ। समाजमा बस्छौँ, हाम्रो समाज त्यसो, यो हाम्रो समाज कैयौँ देशहरूमा के भने समाजै अलग अलग छ, हामी सबै मिक्स समाज हो, हामी सबै मिक्स समाज हो। यसरी नेपालको इभल्भ भएछ कि यहाँ तपाईँ कुनै एउटाको मेजोरिटी हुँदैन, एउटा पकेट हुँदैन।
त्यस कारण तपाईँलाई केही कुरा गर्नु छ भने सबैको सहयोग नलिई सम्भवै छैन यहाँ, होइन। मैले पछि लाग्ने के लाग्नेहरूलाई मेरो कुरा तपाईँ आफै राजनीति गर्नु झगडा गर्नुहोस्, ठिक छ, बनाउनुहोस् ब्याकग्राउन्ड, होइन। तर अर्काको लागि अर्काले जसलाई बारेमा टार्गेट मैले लेखेको छु भने उसले बोलोस् कि तपाईँहरू नबोल्नुहोस् मेरोमासित। मैले त तपाईँलाई भनेको छैन, तपाईँले लेखेकै छैन भने तपाईँ मसित किन झगडा गर्न आएको भन्ने मेरो भनाइ हो। त्यो तपाईँले कसैलाई नगर्नुहोस्, किनभने तपाईँलाई पर्दाखेरि हर्कलाई चिठी लेखे पनि, प्रचण्डले लेखे पनि, ओलीले लेखे पनि कसैले हेर्नेवाला छैन। अहिले मन्त्रीको कसैलाई फोन गर्नु फोनै उठ्दैन, इमेल गर्नु पहिला पनि उठ्दैन थियो, तर फोन उठ्थ्यो के, काम त केही हुँदैन थियो, बिना कामको फोन हो त्यो, होइन।
अहिलेको उठ्दैन।
त अहिले उठ्दा पनि उठ्दैन, सम्पर्कमा छैन कोही पनि। भीमलाई भन्यो भने काम छैन नि, भीमले लेखिदियो भने तिनीहरूको देख त्यसले सुन्छ भन्ने कुरा बुझाएको छन्। फेरि मलाई सम्पर्क गर्ने कारण के भने त्यहाँ सुनाउनलाई म यहाँ मिडियम हो कि, मैले भेटेर होइन,
हो। तपाईँले छ्यास लेखिदिएपछि थर्कमान भइहाल्छ त्यहाँ मन्त्रालयमा।
थर्कमान होइन, सुन्छ, अब गर्न त गर्छु भनेर गएका त छन् नि। समाजले बेकुफ भन्ला भन्ने पनि काम गर्छ नि त। अलिकति आलोचनाको एउटा फाइदा के छ भने धेरै तपाईँले खेद्न हुँदैन, झन् गर्दैन अठेरा भएर। आलोचना जस्ट अलिकति गर्नुहोस् त, मसला जस्तो चिटक्क दिन चटनी जस्तो मिठो बनाइन्छ कि, अनि त्यसले काम गरिदिएपछि फेरि तपाईँ त्यति नै खुसी हुनुहुन्छ। काम भएको दुःख पाइरहेको मान्छेको काम गर्दा त कति खुसी हुन्छ।
है, त्यो नै हो मानव सेवा, त्यही हो मानव सेवा।
दुःख त्यही सत्ताले दिएको, फेरि यहाँ कुनै त्यही सत्ताले त्यही सरकारले दिएको दुःख त्यही सरकारले कतैबाट गरिदियो भने ओहो यसैले मेरो गरिदियो भने दुःख न उसैले हालेको दुःख हो। हेर्नुहोस् त नेपाली समाज सबभन्दा ठुलो पीडक सरकार हो। म पनि सरकार बसेर 30-35 वर्ष गरेँ, सबभन्दा ठुलो पीडकै सरकार हो। अनि सरकारले छुस्से एउटा भाषण एउटा काम गर्दाखेरि ओहो भनेर बढाइ चढाइ पनि त्यही सरकार, त्यसले हालेको पीडा त्यसैले निकालेको काँडा काँडा घोचिदिने, आया गरेर चाहिँ काँडा निकाल्दै ओहो वा वा गराउने हो कि सरकार यति चतुर हुन्छन्। कारण यो कसैले पनि तपाईँ व्यक्तिगत रूपमा भरि तपाईँलाई काम लाग्ने मान्छे ठिक छ, म लिन्न, कसैको सहयोग लिन्न भन्न पाइन्छ, तर त्यो बेला नपर्दासम्मको तपाईँको कुरा हो। गधालाई पनि बाउ भन्नुपर्छ क्या अप्ठ्यारो पऱ्यो बेलामा। तपाईँ नेताले बाउ भनेर केही पनि नेतासित छ के दिन्छ तपाईँलाई, राज्यबाट खोसेर दिने हो, लुटेर दिने हो। हेर्नुहोस् तपाईँको खान्छ खान्छ जिन्दगीभरि उसैले खान्छ तपाईँको। जब माथि जान्छ मेरो क्षमताले गएको तिमीले गरेको थोरै भन्छ, खुद त फालिदिन्छ, के भन्छ चियामा डुबेको के भन्छ झिँगा जस्तै दुधमा डुबेको घाँ। त्यस कारण यो धेरै राजनीति आफै गर्ने म मान्छु, तर चम्चे भएर जुत्ते झोले भएर उफ्रिएर दुनियाँसित झगडा गरेको यो नेपालीको विकृति हो। यो नेपालीहरूले आफ्नो खुट्टामा हानेको, युवाहरूले खास गरी युवाहरूलाई, बुढाहरू त छँदै आफ्नो खुट्टामा आफै बञ्चर हानेको, यसले तपाईँलाई केही पनि फाइदा गर्दैन, नोक्सानदायक।
यो सुध्रिनु पर्ने एउटा मुद्दा।
आफ्नो स्वभाव गर्नुभयो गर्नु छ, राम्रो।
यो नयाँ पार्टीहरूमा पनि छ यो अहिले प्रवृत्ति सबैमा छ, विशेष क्युआर पार्टीमा।
नयाँ पुरानो सबै त्यस्तै हो। क्युआर पार्टीको त अब त्यो पार्टी नै होइन, पार्टी हो, जो गएर बसेको हुन्छ,
श्रम संस्कृति होइन, क्युआर पार्टी राख्नुपर्छ क्या नामै।
क्युआर पार्टी नै हो। अब श्रमै राख्नु, श्रम अपसंस्कृति पार्टी, श्रम
लाज हिन
अपसंस्कृति पार्टी भइसकेको थियो, कसैलाई लाज छैन होइन। अब त्यो लाज पचाउने चाहिँ बिस्तारै बिस्तारै बुटी खाएछन्, सबले लाज पनि पचाउँदै जाँदैछन् के। त्यो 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 धेरै दिन राजनीति नगर्नुहोस्।
भनेपछि त्यहाँबाट धेरै आशा नगरौँ,
अब त्यो बेकारमा त्यो पछि लाग्ने मान्छेहरूलाई चाहिँ नि मलाई चाहिँ तिनीहरूको अवस्था देखेर नै मलाई दया लाग्न लागिसक्यो। कुन दशालाई कुन कर्म भोगेर आउनु भएको छ त, कस्तो फन्दामा पर्नुभयो,
बिल्लीबाट निश्चित छ।
खराब छ स्थिति, राम्रो छैन। बिचरा सब मेहनती हुन्, सब कमाएको छन्, लाख लाख डेढ डेढ लाख रुपियाँ पेन्सन बुझ्छ हरेक घरले धरानतिर। लाउरेका हो नि त सबै, पिँढी लाउरे पैसा फाला फाल्छ, त्यो क्युआरको कुरै छैन है। गएर मासु भात बाहेक दारू टुसो मासु बाहेक केही रुच्दै रुच्दैन, दिनदिनै खाएर कतिमा सकिन्छ र भने। विदेशमा मान्छे ओ गरेछ के के न भइहाल्छ भन्छ, बाहिरै पैसा पठाइदिएको छ, खा त खा तेरो बाबु खाएँ भनेर हल्ला गर्ने पनि तिनीहरू छन्। खाइन्छ त्यस्तो भन्न राजनीति गर्नुभएको छ, तपाईँले अरूलाई पारदर्शीको कुरा गर्नु परेन, भ्रष्टाचार विरोधी कुरा गर्नु परेन, तपाईँ गर्न सक्नुहुन्छ आफै भ्रष्ट भएपछि, आफै अपारदर्शी भएपछि सक्नुहुन्छ अरूलाई।
अनि एक रुपियाँ खाँदैनौँ हामी, पैसै छुँदैनौँ भनेको छ नि त फेरि।
अनि अब दुई दुई तिन मासु भात दिनदिनै रक्सी खान पाएपछि पैसा किन छुनु पऱ्यो, पैसा पनि त्यही रक्सी मासु भात खानलाई चाहियो हो, त्यो त दिइरहेछ फ्री।
पानी शुद्ध किनेर खाछन् भन्ने गुनासो सुनेको छ हामीले, त्यो सहयोगी दाताको उसले
हो, कहाँबाट पैसा हो त्यो।
पानी शुद्ध।
दिनेले दियो भन्ने कुरा आउँदैन नि। तपाईँले यस्तै टेरोरिस्ट बनाइदिएला कि हतियार देला कि भोलि हतियार किन्ला कि यो पैसाले? तपाईँ पैसा भनेको त खतरनाक चिज हो नि, पुरै पारदर्शी बस्नुपर्छ है तपाईँलाई दीर्घकालीन टिक्ने हो भने। नभए यसको दुरुपयोग तपाईँ नेता ठिक भए पनि तल ठिक हुन्छ भन्ने ग्यारेन्टी छैन, सिस्टमले ठिक पार्नुपर्छ।
भनेपछि यो चाहिँ सुझाव भयो उहाँलाई।
अनि सबैलाई हो, अरू दल पनि त्यस्ता छन् होइन। अब मलाई किनभने तपाईँले सोधिरहनु भयो भने बोलेको, नसोधे म बोल्दैन थिएँ नि यता होइन। सोधेपछि बोल्नु त पऱ्यो नि। मैले बोल्ने, मेरो काम त मेरो तलब खाएको हुनाले बोलेको है, यति मेरो कुरा
अहिले त खाइरहेछन् होइन, हामीले तिरेको कर पैसा।
खाइरहेछ। अब मेयरसम्म त उदेको खायो भनिदिउँ होइन, अहिले त देशभरिको खाएको 70 जिल्लाकै खाएको नि।
हो,
अनि तपाईँ धरानको मात्र कुरा गर्न पाइन्छ?
अहिले त बोक्नु पऱ्यो, ठोक्नु पऱ्यो होइन त।
देशैको अब तपाईँको जिम्मा हो, तपाईँको सक्नु नसक्नु जनताले होइन, भोलि प्रधानमन्त्री हुँदैमा गर्न सक्ने कुरा पनि होइन। एउटा व्यक्तिले अलग्गै पनि गर्न सक्छ। हिजो श्रमबाट गर्छ भनेर साम्पाङ बनायो भने त हर्क गरे होइन, पत्ता आयो कमसेकम। तर त्यसको अन्जाम त्यो बाटो चाहिँ हिँड्दै जाँदा हिँड्दै जाँदा राइट ट्र्याकमा गएको छैन है भन्ने कुरा क्लियर भइसक्यो नि।
गलत बाटोमा रहेछन् भन्ने प्रमाणित भयो। अब
अब भइसक्यो, किनभने तपाईँ सिस्टमले नियन्त्रणमा राख्न सक्नु भएन कि तपाईँको व्यक्तिगत रूपमा तपाईँको प्रभावमा परेको मान्छेहरू ठिकले भन्ला तपाईँको गाली डराएर अथवा के गरेर, तर सिस्टमले कसरी काम गर्छ हर एक बुझ्नु पऱ्यो। हर्क साम्पाङ भएन भने यो पार्टी चल्छ कि चल्दैन त्यति मात्र सोच्नुहोस् त। त्यहाँबाट बल त्यो त्यसरी सोच्ने हो। म नभए पनि अब सबै दल नेता नभएपछि खतम भएर गइरहेको छ, अरू दलबाट सिक्नु पऱ्यो कि परेन? ओली नभए त एमाले खतमै हो, शेरबहादुर नभए कोलाप्सै जस्तो भएको छ, त्यसरी गरेर हिँड्यो।
काङ्ग्रेस
प्रचण्ड नभए माओवादी खतम भइसक्यो, मधेसवादी सब सकिए होइन?
त्यही बाटोमा श्रम
होइन त, भएन भने के हुन्छ?
संस्कृति पार्टी
एकछिन सोच्नुहोस्, तपाईँले सिस्टम बनाइयो, पद्धति परम्परा चाहिँ दलले नेताले त्यस्तो बनाउँछ कि घर बनाउँछ राम्रो, ताकि जो बसे पनि त्यो मान्छेले त्यो चलाओस्।
होइन, आफ्नो घर बनाउनु नजाने, जग बलियो नहाल्ने, अरूको घर चाहिँ भत्काउनुतिर लाग्ने।
हो, घर गाउँ हिँडेको छन्, त्यसलाई बाँदर भन्छ नि त। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्को घर पनि बाँकी राख्दैन। त्यो त एक दिन होइन, दुई दिन होइन, तपाईँ सोसियल मिडिया छ नि, तपाईँ सोसियल मिडिया युज गरेर यहाँ राइज गर्नुभयो भने तपाईँको फल पनि सोसियल मिडियाले गरिदिन्छ,
डाउन हुन्छ पुरै।
गरिहाल्छ नि त्यो, त्यही देखिया छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।